तपाईँको 8 mm को एपेन्डिक्स छ, अब तपाईँलाई हिजोदेखि दुखेको रहेछ, तपाईँको 24 घन्टा भइसक्यो, अब तपाईँ यहीँ अपरेसन गर्नुहुन्छ कि तपाईँ काठमाडौँ जानुहुन्छ कि जे गर्नुहुन्छ छिटो गर्नु, जे पनि हुनसक्छ भन्नुभयो क्या। अनि मलाई केही भएको छैन, तर किन यस्तो भनेको होला डक्टरले मलाई भनेर।
ए अँ।
अनि त्यसपछि एकछिनपछि फेरि साह्रै भयो कि म कस्तो गाह्रो भयो मलाई, हेलिकप्टरको सोच आयो होइन, अपरेसन गर्नुपर्छ भनेर दिमागमा त्यो सोचेर गएको थिएँ। तर भरे त एपेन्डिक्सै भएको होइन रहेछ क्या दादा, एपेन्डिक्सै भएको होइन रहेछ। अब मनमा कति डर थियो होइन। अनि त्यो एपेन्डिक्स भएको होइन भनेपछि चाहिँ अब एक महिनापछि ठ्याक्कै युरोप प्रोग्राम छ भन्ने थियो नि त।
उम्,
त्यसपछि युरोप युके प्रोग्राम सबै फिक्स गरिसकेको थिएँ। ट्रक चाहिँ सिधै टर्निङमा आएर यस्तो हेरिरहेको छु, आइरहेछ है, पछाडि बसेको थिएँ, ढिलो भएर पुरा मेकअप गर्दै थिएँ क्या प्रोग्राममा जानलाई।
अँ, उम्,
अनि ड्याङ्गै आयो, अब ला यसले त हान्छ नै भन्ने भयो क्या मलाई त। म चाहिँ पछाडिपट्टि बसेको थिएँ।
उम्,
अनि यस्तरी सुइँ आएर यस्तरी हानेर साइड साइडबाट सोरेर अनि त्यो ट्रक फेरि उतै बाटोतिर गयो क्या टर्निङमा।
अँ,
हामीलाई त यसरी हानेको भए त हाम्रो स्कर्पियो तल उठ्थ्यो, भिरमा जान्थ्यो नि त।
उम्,
तर त्यो पनि उता गयो। अनि त्यो हाम्रो ड्राइभर दाइले पनि यस्तो ब्रेक हानेर चाहिँ त्यसलाई चाहिँ अड्याउनु भयो क्या गाडीलाई।
अँ,
आफूलाई यस्तो भइरहेछ, बोल्न नसके, आँखाभरि आँसु आएर। त्यो होस्ट गर्ने दिदीले त उहाँ मृत्युलाई जितेर आउनुभएको छ अहिले, त्यही पनि उहाँ आइपुगिसक्नुभयो, उहाँ एउटा गीत चाहिँ गाइदिउँ न भन्छन् हौ हुँदा नि। थर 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 कामेर आँखाभरि आँसु आएर है, बोल्न नसकेको छु, भोलि गर्छु भन्न पनि नसकेको क्या मैले।
अँ, अँ। प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन
छैन?
त्यो भन्नुहुन्छ मनबाटै
मनबाटै भने हो? भएको बेला भन्नुहुन्छ।
भएको बेला भन्छु क्या, बिहे गर्ने बेला तपाईँहरूलाई बोलाउँला नि म।
यो सङ्गीत क्षेत्र छोड भन्यो भने
छोड्दिनँ नि, कहाँ छोड्छु नि, त्यसैलाई छोडिदिन्छु म त। त्यस्तो भयो भने सङ्गीत क्षेत्र छोड भन्नेलाई त होइन। आमा भनेको त सबै थोक सबै थोक हो।
सबै थोक।
अब म अब यस्तो मम्मीलाई कसै गरी मम्मी स्याड हुनुभयो भने म पनि स्याड भइरहेको हुन्छु क्या, एकदम माया लाग्छ। आमा भनेको संसार हो भनौँ न। कहिले काहीँ चाहिँ मेरो दाइ भइदिए भाइ भइदिए हुन्थ्यो जस्तो लाग्छ। भाइ भन्दा नि मलाई त दाइ अझै के।
अरूको घर चेन्ज गर्दा गर्दै होइन यो घर चाहिँ यहाँ चाहिँ म घरै बनाएर बस्छु भन्ने सोच्नु भएको छ किन?
अब अहिले चाहिँ घर बनाम बनाम लागिरहेछ, अहिले अलिक पैसा पुगेको छैन क्या, त्यही भएर
हजुर। जग्गा त लिनुभयो काठमाडौँमा बिस्तारै।
अब बिस्तारै लिने। त्यही घरमा पनि होइन, पढाइमा एकदम ट्यालेन्ट थिएँ दादा म, फर्स्ट हुन्थेँ क्लास 10सम्म त फर्स्ट हो।
पढाइभन्दा बढी गीत सङ्गीतै हो? सेकेन्डै हुनु भएन है?
त्यसपछि चाहिँ अनि 11बाट चाहिँ म नेपाल आइडल गएँ नि त। अब त पास भइरहेको छु भन्नु पऱ्यो, पास चाहिँ भइरहेको छु। छुच्ची थिएँ दादा म।
ए
अनि अब अलिकति ट्यालेन्टेड स्टुडेन्ट पनि भएँ। अनि अब पोल लगाइदिइहाल्ने, यसले यस्तो गर्यो यसले त्यस्तो गर्यो भनेर। अनि मन पराउँदैन थियो मलाई साथीहरूले, दुई चारजना मात्र मिल्ने साथीहरू थियो मेरो त्यतिखेर। अब अहिले त साथीहरू त मेरो छँदै छैन साथी त। मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो। त मेरो आफ्नै युट्युब च्यानलमा छ, सबैजनाले यदि यो पोडकास्टबाट हेर्नुहुन्छ भने गएर म चाहिँ कमल दाईको पोडकास्टबाट आएको है भनेर लेख्नु है कमेन्टमा।
कमेन्ट गर्नु होला है सबैले एकपटक रचनाको नयाँ गीत हेर्नलाई चाहिँ। त्यहाँबाट गएपछि मात्र मलाई पनि थाहा हुन्छ है। रेडियो रचनालाई स्वागत छ।
धन्यवाद।
आज एकदमै मैले मात्र होइन धेरै दर्शकले खोजेको रचनाको पोडकास्ट हेर्न पनि धेरैले चाहेको, एउटा मात्र छ क्यारे है, खोज्यो भने नि अहिले युट्युबमा
हजुर, एउटा मात्र छ। अनि यो चाहिँ तपाईँकोमा सेकेन्ड हो।
सेकेन्ड हो, इन्टरभ्यू त धेरै छ होइन, जस पोडकास्ट चाहिँ सेकेन्ड भयो।
अरू अरू इन्टरभ्यू त लास्टै धेरै दिएछु मैले पहिला पहिला, अनि धेरैजनाले इन्टरभ्यू दिन। हजुर। अनि के अरे आजभोलि त तिमीले के अरे आजभोलि त तिमीले हँसाउनै छोड्यौ नानी भन्नुहुन्थ्यो एउटा दाइले अस्ति। अनि मैले इन्टरभ्यू नै दिएको छैन दादा भन्थेँ क्या त्यतिखेर।
किनभने हँसाउने कुराहरू आउने त इन्टरभ्यूमै त हो नि, अनि इन्टरभ्यू अलिकति लामो हुनु पऱ्यो कि विषयवस्तु त्यस्तो हुनु पऱ्यो। तपाईँको जस्तो मलाई सोध्न मन लागेको अझ रचनाको चाहिँ पहिला भर्खर काठमाडौँ आएको बेलामा मैले त्यो एउटा इन्टरभ्यू हेरेको थिएँ, मैले लिएको चाहिँ यति सानो हुँदो रहेछ कि तपाईँ
हुन्छ। तपाईँले लिनुभएको थियो?
ल्याएर रहेछ हौ। मैले त्यो आज यो इन्टरभ्यू गर्नुभन्दा अगाडि रचनाको चाहिँ मैले कतिवटा इन्टरभ्यू ल्याएर रहेछ काउन्ट गरेको, यति सानो अझ बुवासँगै राखेर गीत पनि रेकर्ड गरेर फर्केपछि मैले इन्टरभ्यू ल्याएर रहेछु।
हो र? ए अँ
अनि त्यति बेला के को जस्तो बन्ने भनेर सोधेको रहेछ मैले, अनि म चाहिँ अन्जु पन्त जस्तो बन्ने भनेर उत्तर दिएको रहेछ।
ए ए अँ हजुर।
त्यो बेला त्यस्तै ट्रेन्ड थियो नि त, यो भन्ने त्यो भन्ने भनेर होइन। अहिले कस्तो भइरहेछ सङ्गीत यात्रा? व्यस्तता व्यस्तता मात्रै हो?
अहिले चाहिँ एकदमै व्यस्त नै भन्नु पऱ्यो। अहिले चाहिँ अब तिज पनि लाग्यो, अनि आज पनि कति टाइम बल्ल बल्ल मिलाएर फेरि रेकर्डिङ पनि 3-4वटा दुईवटा सकेर आएको।
युरोप टुर र अनि यो युके टुरले चाहिँ अलिक गाह्रो भयो होइन?
हजुर अँ, भोलि म युके जाँदैछु। गाह्रो होइन, रमाइलो छ।
मतलब होइन, उताको कारणले यता अलिक प्रेसर चाहिँ काममा प्रेसर बढी भयो।
गाह्रो। आज फेरि आज हेर्नु न, अब भोलि जाँदैछु होइन, आज यति धेरै फोन आइरहेको छ कि म के गर्नु गर्नु भइरहेछ कि आज चाहिँ।
नजाउ नजाउ त भएन।
छैन छैन त्यो त।
यो जस्तो विदेशकै कुरा जोडिहालौँ, गत वर्ष सम्भवतः तिजमा अमेरिका हुनुहुन्थ्यो होइन?
हजुर अँ,
अमेरिका हुँदाखेरि नै तपाईँले एकदमै धेरै प्रोग्रामहरूलाई चाहिँ त्यहाँ जोड दिनुभयो, कार्यक्रमहरू धेरै गरेर आउनुभयो होइन?
हजुर अँ, 19वटा।
दसैँ चाहिँ यता मनाउनु भयो कि नै
दसैँमा त घर आएको थिएँ।
घर आउनुभयो होइन?
हजुर
नत्र भने त उता लामो बसाइ भयो तपाईँको 55 दिन होइन?
अँ, 55 दिन।
धेरै कमाएर आउनुभयो होला। अहिलेसम्म सबभन्दा बढी कमाइ त्यहीँ भयो होला।
अँ, त्यो त अब प्रोग्राम पनि धेरै भयो नि त, राम्रो भयो।
तपाईँको फ्यान चाहिँ यति धेरै थिए अरे अमेरिकामा भन्ने कुरा चाहिँ त्यहाँ अरू मेरा त्यहाँ आफन्तहरू साथीहरू पनि हुनुहुन्छ, रचना रिमाल आउने भनेर हामीले चाहिँ यति धेरै टिकट किनेका छौँ कि परिवारै अझ बुवा मम्मी हामी सबै गएको हो भनेर भन्नुहुन्थ्यो कि।
हजुर।
भनेपछि तपाईँहरू त्यहाँ जाँदाखेरि चाहिँ त्यो खालको जस स्टेज कार्यक्रम हुने ठाउँ चाहिँ एकदम हाउसफुल हुन्थ्यो होला होइन?
हजुर। अँ, त्यस्तो हाउसफुल नै त
मतलब जति हुन्थ्यो, मतलब त्यहाँ त नेपालीहरू कम,
राम्रो भयो, तर सबैभन्दा धेरै चाहिँ भर्जिनियामा हुनुभएको थियो, एकदमै धेरैजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ, पुरै प्याक नै थियो त्यहाँनिर चाहिँ।
भर्जिनियामा धेरै नेपालीहरू पनि छन् नि त होइन?
हजुर हजुर।
त्यो भएर पनि होला। रचनाको जस्तो सङ्गीत यात्रा झापाबाटै सुरु भएको थियो होइन?
हजुर।
त्यो बेलामा पहिला पहिलाको भिडियोहरू हेर्दाखेरि अहिले पनि तपाईँलाई अचम्म लाग्ला होइन, झापामा बसेर चटपटी बेच्दै सुरु गरेको रचनाको यात्रा, त्यो भिडियोहरू कतिको हेर्नुहुन्छ?
हो, म त अहिले पनि हेरिरहेको छु, यसो आयो भने रिपोस्ट हानिरहेको छु टिकटकतिर पनि। त्यो हेर्दाखेरि मलाई नि माया लाग्छ पहिलाको भिडियोहरू हेर्दाखेरि, ए नेपाल आइडलहरूको हेऱ्यो भने पनि। अनि त्यो नेपाल आइडल भन्दा अगाडिदेखि नै धेरैजनाले चिनिसक्नु भएको थियो नि त। अनि नेपाल आइडलमा गएपछि अनि झन् अनि सबैजनाले माया गर्नुभयो, सानो पनि भएँ म, अनि माया गर्नुभयो पछिसम्म, अहिलेसम्म माया गरिराख्नु भएको छ, राम्रो भइरहेको।
ओहो। तपाईँ त एक चरण नेपाल आइडल जानुभन्दा अगाडि नै भाइरल हुनुभयो, सबैको रोजाइ भन्नुभयो नि त।
अँ, त्योभन्दा
ओके,
अगाडि चाहिँ त्यो चटपटेको वाला भिडियो थियो नि, भोजराज दाइले लिनुभएको थियो।
हजुर।
अनि त्यो भिडियो चाहिँ एकचोटि त्यो चाहिँ धेरैजनाले हेर्नुभएको थियो। म त्यही झापातिर यसो हिँड्दाखेरि पनि मेरै भिडियो प्ले गरिराख्नु भएको थियो, ओहो म त खतरा भएछु भन्ने भएको थियो क्या त्यतिखेर। अनि त्यसपछि चाहिँ अनि नेपाल आइडल जाने भन्ने सोच भयो। अनि त्यसपछि इन्टरभ्यू के भन्छ अडिसनमा चाहिँ के अरे त्यो स्टोरी खिच्न आउँदा चाहिँ न्यु सर नै आउनुभएको थियो नि त।
ओहो।
अनि न्यु सरले काठमाडौँमै भेट्छु भनेर भन्नुभएको थियो। अनि त्यतिखेर म एकदम मन पर्थ्यो क्या उहाँ चाहिँ, म एकदम हेरिरहेको हुन्थेँ, जजमा को मनपर्छ भन्दा न्यु सर भन्थेँ मैले। अनि उहाँलाई चाहिँ त्यो मेरो चाहिँ लाइफको सबभन्दा सरप्राइज भनेको के हो भन्ने चाहिँ मैले त्यतिखेर थाहा पाएको थिएँ क्या। उहाँले चाहिँ मलाई एकदम मन पर्थ्यो।
किन जसलाई मन पराउनु भयो उहाँ नै तपाईँको अगाडि आइदिनु भयो।
अनि ठ्याक्क उहाँहरूले चाहिँ न्यु सरसँग बोल्ने हो भनेर फोनमा फोन लगाइदिनु भयो। अनि भरे त अचानक त्यही आउनुभयो क्या, म चाहिँ छक्क परेको होइन कि जस्तो भएर।
ए, हामीले नि त्यो त के सोचेको थियौँ भने अब त्यो भिडियो आएको थियो नि त, अब फोन लगाएपछि फोनमै कुरा हुने होला भने त्यहाँ अगाडि देखाइदिनु भयो नि त होइन?
अँ, म पनि त्यो चाहिँ एकदम मेरो लागि चाहिँ ठुलो सरप्राइज, मैले सम्झिनेवाला सरप्राइज चाहिँ त्यो ठुलो सरप्राइज मेरो लागि।
त्यो भयो। त्यसपछि तपाईँ जस्तो नेपाल आइडल जानुभयो, धेरैले चाहिँ कतिपय चाहिँ त्यहाँ आउट भइसकेपछि उनको चाहिँ लाइफै केही छैन भन्ने खालको उदाहरणहरू दिन्छन् नि।
हजुर।
तपाईँसँगै अब तपाईँको पालामा कसले जित्नुभयो?
सज्जा दिदीले।
सज्जाजीले होइन? मैले अब अरू कुरा त गरेन, जस्तो तपाईँ हारेर पनि यति धेरै पपुलर हुनुभयो होइन, हारे अब त्यहाँ त भोटले हार्ने त हो नि, तर रचनाले चाहिँ जित्नुपर्छ भन्ने यति माहौल थियो, त्यो जनमानस थियो, त्यहाँ हार्दा पनि तपाईँको चाहिँ अरू ठाउँ चाहिँ भनौँ न सङ्गीत यात्रा चाहिँ जित्नु भएको लाग्छ अहिले पनि?
हजुर। हजुर। म त्यतिखेर त अब के हुन्छ हुन्छ भन्ने थियो, अब त्यो म यस्तो राम्रो हुन्छ भन्ने चाहिँ थिएन होइन। अब म आउट भएँ, अब सक्यो फेरि घरै जाने हो त्यही हो भन्ने टाइपको थियो नि त। तर पछि अनि आउट भए पछाडि, मैले आउट भए पछाडि 4-5वटा गीत गाएँ। त्यसपछि त्यो नवीन कार्की दादाले चाहिँ मलाई 3-4वटा गीत एकै दिनमा गीत गाउन लाएर एकै दिनमा त्यो सबै पैसा गाउनुभन्दा अगाडि दिनुभएको थियो क्या।
ए हजुर,
अनि मैले त्यति धेरै पैसा पाएको थिएँ, त्यो दाई नवीन दाईले दिनुभएको फर्स्ट टाइम चाहिँ पैसा के अरे पैसा लिएर गीत गाएको चाहिँ।
ए हजुर,
अनि त्यसपछि शिशिर दादाको गीत गाएको फोटो फिल्ममा। अनि त्यो हजुर त्यो चाहिँ फोटो फिल्ममा चाहिँ मेरो मैले गाएको गीतहरूमा 6 नम्बरमा पर्छ होला भने।
ए तपाईँ दोस्रोचोटि भनेपछि त्यो 6 नम्बरमा रेकर्डेड गीतमा 6 नम्बरमा।
सुरुमा चाहिँ अब अगाडि अगाडि एउटा घरतिर एउटा गाएको थिएँ, त्यसपछि बसन्त अङ्कलको फर्स्टमा रेकर्ड गरेँ काठमाडौँमा।
अनि त्यसपछि अरू नवीन दाईको दुई तिनवटा गाएको थिएँ।
ए हजुर, भनेको त्यो जब तपाईँको टर्निङ त फोटो फ्रेमले पनि गरिदियो होइन?
अनि त्योभन्दा अगाडि हजुर फोटो फिल्ममा गीत चाहिँ अब लकडाउन भयो नि त आउट भएपछि, अनि त्यो गीत चाहिँ लकडाउनमा चल्यो क्या, राम्रो भयो। अनि त्यसपछि अलि पछि पछि अनि म काठमाडौँ आएँ नि त लकडाउन हुँदाहुँदै अब काम गर्नुपर्छ भनेर म 35वटा रेकर्डिङ चाहिँ मेरो भेला भएको थियो क्या, बहिनी यो गर्नुपर्छ भनेर हुन्छ नि त, भन्नुहुन्छ नि त।
हजुर, वेटिङमा बस्यो 35वटा।
अनि 35वटा रेकर्ड अनि म त कहिले आउनु कहिले आउनु कस्तो गाह्रो भइसकेको थियो नि त, घरमा के गर्ने होला पैसा नभएर, अब त्यो लकडाउनमा कसैको कमाइ थिएन नि त। अनि जसरी नै आउनुपर्छ भनेर म आएँ काठमाडौँ। अनि शिशिर दाईसँग कुरा गरेर मेरो कोही हुनुहुन्न काठमाडौँमा, दादा म के आउन मन छ भनेर भन्दा अनि हुन्छ म भाउजूलाई सोध्छु भन्नुभयो दाइले। अनि त्यसपछि हुन्छ आऊ भनेर भनेपछि त म दाइकोमा आएर बसेँ नि त। त्यसपछि अनि काठमाडौँमा धेरै गीतहरू रेकर्डिङ भयो। त्यति बेला चाहिँ
कति कति महिना शिशिर दाइकोमा बस्नुभयो तपाईँ?
म 5 महिना।
5 महिना बस्नुभयो। त्यसपछि तपाईँ आफै डेरा लिएर बस्नुभयो।
हजुर हजुर भाउजूहरूले नै सबै सेट गरिदिनु भयो लगेर।
हजुर, अहिले त्यही डेरामा बस्नुहुन्छ तपाईँ कि चेन्ज गर्नुभयो?
अनि हजुर होइन दादा चेन्ज गरिसक्यो 3टा भइसक्यो अहिले।
कतिवटा चेन्ज गर्नुभयो काठमाडौँमा? यो अरूको घर चेन्ज गर्दा गर्दै होइन यो घर चाहिँ यहाँ चाहिँ म घरै बनाएर बस्छु भन्ने सोच्नु भएको छ किन?
अब अहिले चाहिँ घर बनाम बनाम लागिरहेछ, अहिले अलिक पैसा पुगेको छैन क्या, त्यही भएर
हजुर, जग्गा त लिनुभयो काठमाडौँमा बिस्तारै भनेको जम्मा गरिरहनु भएको छ अझै।
अब बिस्तारै लिने, अब जम्मा गर्ने क्रममा।
मैले त सुनेको अमेरिकाबाट कमाएको पैसाले चाहिँ रचनाले
त्यो त अमेरिकाबाट कमाएको पैसाले त दादा त्यो आधीको पनि आधी पनि हुँदैन, जग्गा किन्नलाई त गाह्रो हुन्छ।
अहिले त महँगो छ नि त, त्यो भएर होइन।
हजुर फेरि त्यस्तो त्यो करोडौँ लिएर आएको होइन नि त मैले त राम्रो भयो, अरू ठाउँको भन्दा धेरै भयो। अब त्यो त्यतिले मात्र जग्गा आउँदैन, तपाईँलाई थाहा छँदैछ काठमाडौँमा कति महँगो छ भनेर।
हो त,
अब बिस्तारै अब चाहिँ किन्ने, लोनै लिएर भयो भने किन्ने भनेर सोचिरहेको छु।
लोनै लिएर भए पनि अब केही गर्ने बरु होइन, त्यसले चाहिँ एउटा सहज पनि होस्।
अनि घर अब कि त आफ्नै घर बनाऊँ भन्ने लागिरहेछ।
फेरि त्यसरी गऱ्यो भने चाहिँ के पनि हुन्छ र भने तिर्नु छ भनेर नि अझै दुःख गर्न मन लाग्छ नि।
तिर्नु छ भन्ने हुन्छ, त्यो पनि हुन्छ।
र अहिले जस्तो गाउँको कुरा आइहाल्यो, तपाईँ जुन ठाउँमा काठमाडौँ छिर्नु भएको थियो अहिले त्यो घर छैन, अहिले तपाईँले नयाँ बनाइदिनु भएको छ बुवा मम्मीलाई होइन।
हजुर।
धेरैले चाहिँ रचना रिमाललाई चाहिँ त्यो कुराले पनि एकदमै मन पराउँछन्, किनभने एउटा बुवा आमाका लागि चाहिँ साँच्चैकै पहिला सोचिन्, त्यसपछि पछि भइजान्छ जिन्दगी भन्ने। छोरी मान्छेले त के सोच्छ अरे भने पराई घर जानुपर्छ, त्यसको लागि पनि जोगाउनुपर्छ भनेर सोच्छ, तर रचनाले चाहिँ होइन, अहिले पहिला बुवा आमाको लागि केही गर्छ भनेर सोच्यो भन्छन् नि होइन।
त्यस्तो त्यो पछि बिहे गर्ने उसको लागि जोगाउनुपर्छ भन्ने त त्यस्तो हुँदैन होला हौ दादा, खै म त
अनि धेरैले चाहिँ त्यो सोच्छन् भन्छन् होइन, तर तपाईँ त एउटा उदाहरण पनि हुनुभयो कि
सुरुमा त मलाई चाहिँ अब सबै छोराछोरीहरूले चाहिँ बाबा मम्मीको लागि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त्यो घर बनाउने सोच चाहिँ कहिले बनाउनु भयो? जस्तो यो अलि अब टर्निङ पोइन्टमै राम्रै कमाइरहेको बेलाकै समयमा सोच्नुभयो कि या पहिले काठमाडौँ छिर्ने बित्तिकै सोच्नु भएको थियो?
हजुर त्यति बेला काठमाडौँ छिर्ने बित्तिकै त मैले त्यत्रो पैसा राम्रो पैसा कमाउँछु भन्ने सोचेकै थिइनँ। अनि यहाँ आएर मैले 35वटा रेकर्डिङ भनेको थिएँ नि तपाईँलाई, तर यहाँ आएर दिनमा 4वटा 5वटा 5वटा त्यसरी रेकर्डिङ रेगुलर हुन्थ्यो क्या।
हो
अनि दिनभरि गीत गाउँथेँ, अनि बेलुका राति पुरै स्वर भाँसिन्थ्यो पुरै, अनि बिहान पनि भाँसिन्थ्यो, अनि स्टुडियोमा गएर गाउँदा गाउँदा गएर फेरि खुल्थ्यो क्या। म त्यसरी गीत गाउँथेँ क्या त्यतिखेर। फेरि सबैले गाउन पनि दिनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो होइन, अनि राम्रो पनि भएको थियो।
हो, फेरि गाएन भने ठुलो भन्ला होइन, अब गाउन गएन भने त नत्र त स्वर भाष्यको पीडा त तपाईँलाई थाहा छ नि त।
अनि भ्याएसम्म सकेसम्म त गाउँथेँ मैले। अनि त्यसपछि उनको प्रीति हाम्रो नारायण रायमाझी सरले गाउनलाई फेरि रिमेक गाउनलाई दिनुभयो, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको पुरानो गीत अब होइन।
तर तपाईँलाई मैले त्यो दिन भेटेको छु नि, याद छ कि नै?
हजुर हो, उनको प्रीति गाउँदा
उनको प्रीतिको रेकर्डिङ हुँदै थियो, तपाईँ र हाम्रो के अरे अर्को गायक बिर्सेँ फेरि, प्रवीण दाई र तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
ए हो प्रवीण दाई, प्रवीण डेडवाल। हजुर
तपाईँलाई कुनै पुरस्कार लिएर आएको थिएँ मैले, याद छ?
ए हो, ए अँ मलाई पैसा हो अँ नारायण सरले
मैले 50,000 पुरस्कार दिएको थिएँ। हाम्रो ईशा सबी थापा दिदीले ईशा फाउन्डेसनबाट चाहिँ म चाहिँ एकदमै ठुलो फ्यान नानीको, नानीलाई यो पुरस्कार दिनु ल, एउटा गीत रेकर्ड गरिदिनुपर्छ भनेर।
अँ हजुर अँ
अनि त्यो दिन तपाईँले उनको प्रीति गीत गाइरहनु भएको थियो। मैले दाइलाई सोधेको थिएँ, यो फेरि रिमेक गर्नुभएको न, रचनाले गायो भने राम्रो सुनिन्छ के भनेर गऱ्यो भनेको थियो। तर त्यो गीत यति पपुलर भयो होइन।
हजुर पुरानै हिट गीत रहेछ होइन, हामी त त्यतिखेर थाहा पनि थिएन मलाई त।
हो नि,
अनि जगदीश हमाल सर र सपनाश्री म्यामले गाउनुभएको रहेछ। म अब हामी त पहिला अब त्यतिखेर थाहा थिएन कि पुरानो गीत हो भनेर मलाई चाहिँ। अनि पछि पछि अब त्यो गीत आइसकेपछि यो पुरानो गीत हो, पहिल्यै एकदम राम्रो गीत हो, चलिसकेको थियो भन्नुहुन्थ्यो कतिजनाले।
जब चल्यो।
अनि मलाई थाहा थिएन क्या पहिला चाहिँ।
तर लक्की चाहिँ हो कि तपाईँले कस्तो कस्तो गीत गाउन पाउनुभयो भने एक समय सबै चलेका गीतहरूलाई रिमेकमा तपाईँले नबिर्से तिमीले पनि तपाईँले रिमेक गाउनुभयो है?
हजुर अँ हजुर अँ हजुर। गाएँ, त्यतिखेर चाहिँ गाली खाएँ मैले। अब
यो खास गाली किन खानुभएको हो?
खोइ अब थाहा भएन। विपिन किरण दादासँग चाहिँ म काठमाडौँ फर्स्ट टाइम काठमाडौँ आउँदा उहाँसँगै आएको म, उहाँले नै लिनुभएको रहेछ त्यतिखेर केही काम विशेषले। अनि त्यसपछि मैले चाहिँ काठमाडौँ जाने भन्ने कुरा गरेको थिएँ, अनि आउनुभएको रहेछ। अनि त्यतिखेर म चाहिँ उहाँहरूसँगै त्यो गाडीमा आएको थिएँ काठमाडौँ।
ए हजुर।
अनि उहाँले चाहिँ पहिल्यै मलाई त्यो एउटा कम्पिटिसन थियो my mic Nepal भन्ने, my mic नेपालमा चाहिँ एउटा कम्पिटिसन त्यो हाम्रो साइग्रेस दादाले खोल्नुभएको ग्रुप थियो, त्यसमा चाहिँ गीतहरू गाएर सबैजनाले हाल्नुहुन्थ्यो क्या। अनि मैले पनि हालिरहेको थिएँ, त्यहाँ चाहिँ एकदम राम्रो भइरहेको थियो। अनि एउटा कम्पिटिसन चाहिँ सुरु भएको थियो। अनि त्यतिखेर मैले नबिर्से तिमीलाई गीत स्कुल ड्रेसमै गाएर चाहिँ हालेको थिएँ। अनि मेरो मिसले हालिदिनु भएको थियो क्या त्यतिखेर पेजमा।
हजुर।
अनि त्यसपछि त्यसमा चाहिँ म फर्स्ट भएको थिएँ क्या त्यही गीत गाएर।
ए हजुर,
अनि विपिन किरण अङ्कलले देख्नुभयो रहेछ, अनि तिमीलाई म पछि गाउन दिन्छु, यो गीत पछि आएपछि गाउनुपर्छ भन्ने त्यति बेलै भन्नुभएको थियो।
तपाईँलाई खोज्दै जानुभयो।
अब त्यो लेख्दाखेरि के लेखिदिनुहुन्छ उहाँ, अब मैले त्यति बेलै ओरिजिनल सिङ्गरको नाम चाहिँ किन मेन्सन नगर्नु भएको, मेरो त अब कभर हो नि त त्यो गीत त खासमा त, मैले त हामी त अब त्यही सुनेर हुर्केर आएको हो, त्यही अब हामी त कभर गाउने हो नि त होइन।
ओहो।
त्यस्तो चिजहरू त अब ओरिजिनल सिङ्गरको नाम त लेख्नुपर्ने हो, अब उहाँले किन लेख्नु भएन
त्यसपछि अन्जु दिदीले केही रियाक्ट गर्नुभयो यस विषयमा?
खोइ त्यो त मैले थाहा पाइनँ, उहाँले रियाक्ट गर्नुभयो कि भएन। अब कसले चाहिँ स्ट्याटसहरू कता कता आइरहेको थियो, मलाई त्यो कुराले चाहिँ एकदम गाह्रो भयो, किन म त्यस्तोमा परेको थिइनँ नि त। अनि म एकदम गाह्रो भएको थियो त्यतिखेर चाहिँ मलाई त्यो कुरालाई फेस गर्नलाई। तर पछि अनि मैले सरी भनेँ एउटा इन्टरभ्यूमा गएर,
दिदीसँग सरी भन्नुभयो कि या
सबैलाई सरी भनेँ। अब
तपाईँले नलेखेको होइन नि त, त्यो त जसले गीत बजारमा ल्यायो होइन।
मलाई चाहिँ गाउन दिनुभयो, अब गाएँ क्या मैले त खुसी भएर, त्यस्तो राम्रो गीत छ होइन, गाएँ।
हो त नि।
जे होस् ठिक छ, केही छैन त्यस्तो, कहिलेकाहीँ हुन्छ। अब के
त्यो गीत गयो कि नै, भ्युज चाहिँ कस्तो भयो?
राम्रो भएको थियो, टिकटकमा नि एकदमै राम्रो गएको थियो।
पपुलरै भएको गीत हो। फेरि रिमेक गर्दाखेरि पायो त, सर्जकले म 100चोटि एउटै गीतलाई रेकर्ड गर्छु भनेर पायो, तर अब त्यहाँ नाम लिएन भन्ने कुरा, त्यहाँ नाम लेखेन, लेख्नु पर्थ्यो।
एकचोटि त्यो खै त्यो त तपाईँ लेख्नु पर्थ्यो, त्यो चाहिँ मेरो पनि त्यही हो कुरा, लेख्नै पर्थ्यो त्यो त।
ओके, तपाईँको होइन नि त त्यो गल्ती, तपाईँले सेयर गर्दा नलेखेको भन्ने त थिएन।
मैले धेरैचोटि सोधेको पनि, मैले सेयर गर्दा चाहिँ मैले लेखेरै सेयर गरेको थिएँ, रेस्पेक्टेड अन्जु म्यामले गाउनुभएको भनेर त्यो लेखेर राम्रोसँग लेखेर हालेको थिएँ। यो गीत गाउनु पाउँदा एकदमै भाग्यमान ठानेको छु भन्ने टाइपले लेखेको थिएँ मैले।
त्यो त तपाईँको कमजोरी भएन नि, तैपनि तपाईँ एकदम पर्दामा देखिसकेपछि दर्शक श्रोताले तपाईँलाई दोषी बनाइदिने।
हजुर। अनि त्यसपछि अर्को हाम्रो माया चर्किएको भन्ने गीत पनि हामीले गायौँ प्रवीण दादा र मैले। अनि रिमेकहरू धेरैवटा गाएको छौँ हामीले, अर्को बुटवल बस पार्क भन्ने पनि गाएको छौँ होइन।
रिमेकहरू चाहिँ त्यो पनि पपुलर भयो।
अनि अहिले रिसेन्टली चाहिँ अच्छा लेकिन शम्भुजित सरले गाउन दिनुभयो, एकदमै खुसी लाग्यो।
त्यो त कति चल्यो हेर्नु त, फिल्मकै हाइट भयो नि राजेश दाईलाई होइन।
हजुर। त्यो गीत पनि एकदमै राम्रो भयो। अनि जे होस् खुसी लाग्छ यस्तो यस्तो राम्रो राम्रो गीतहरू गाउन पाउँदाखेरि।
भनौँ न प्रोजेक्टहरूमा चाहिँ तपाईँलाई यो गीत तपाईँलाई सुहाउँछ भनेर दिन्छन् कि या यो गीत तपाईँलाई सुहाउँछ कि सुहाउँदैन भनेर सोध्छन्?
होइन, सुहाउँछ भनेरै दिनुहुन्छ कतिजनाले चाहिँ, अनि कोही कोहीले चाहिँ सुन्नु सक्नुहुन्छ भनेर भन्नुहुन्छ। म चाहिँ प्रायः सबै खालको गीत ट्राई गर्छु, अनि अब मिल्दै मिलेन भने उहाँहरूले अब पछि सुहाएन भनेर हटाउनु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर मैले चाहिँ दोहोरीहरू सबै गाउँछु गाउन त।
हो। तपाईँले लोकगीतहरू पनि धेरै गाउनुभयो होइन, अझ काठे गीतहरू त कति हिट भयो पछि समय त है।
हजुर। काठे गीत चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ।
तपाईँको एकहोरो आइहाल्छ कि काठे गीत गाउनुभयो भने टिकटकमा चाहिँ तपाईँको हिट भइहाल्छ।
अहिले चाहिँ यो अलि अगाडि चाहिँ त्यस्तै भएको थियो, काठे गीतहरू चाहिँ लगातार राम्रो भइरहेको थियो।
हजुर, अहिले त गाउनु भएको छैन त्यति।
गाइरहेको छु अहिले पनि, प्रायः काठे गीतहरू धेरै भइरहेको हुन्छ हौ अहिले रेकर्डिङ।
अहिले घर चाहिँ कतिको जानुहुन्छ, जस्तो काठमाडौँ बढी बस्ने भइसके पश्चात?
घर चाहिँ म महिनामा दुई तिनचोटि गइरहेको हुन्छु। अहिले यसपालि चाहिँ अस्ति बिरामी भएदेखि चाहिँ गएको छैन, मम्मी आउनुभएको थियो नि त। अनि अहिले चाहिँ अब युके गएर आएपछि जान्छु।
सँगै अहिले मम्मीसँगै हुनुहुन्छ?
होइन, मम्मी गइसक्नु भएको छ, एक्जाम थियो मेरो, अनि म बिरामी पनि भएँ, अनि एक्जामसम्म बस्नुभयो, अनि अहिले चाहिँ घर जानुभयो।
गइसक्नु। त्यो फोटो आएको थियो धेरै मिडियामा, जस्तो इक्जाम बिरामी हुँदाहुँदै पनि रचनाले इक्जाम दिइन् भनेर कतिले होइन। तपाईँ त्यो हामीले चाहिँ फेरि केही समय त पत्याएन, पछि फेसबुकमै गएर हेरेपछि चाहिँ हो रहेछ भन्ने भयो। मतलब तपाईँलाई त्यो गाह्रो हुँदाहुँदै इक्जाम हलमै बसेर दिनुभयो कि या?
हलमै बसेँ नि दादा, त्यहीँ बसेको। सुरु दिन त बिरामी भएर फेरि हस्पिटल जाने जस्तो भइसकेको थियो, तर अब त्यो खोइ के भएर भयो, अलि रेस्ट नपुगेको थियो कि सुरु दिन त एकदम गाह्रो भयो। त्यसपछि 3 दिन ग्याप थियो, त्यसपछि चाहिँ राम्रै भयो, सजिलै भयो त्यसपछि चाहिँ।
त्यो कति जस्तो यो पढाइ त तपाईँको टाइम छैन नि, कसरी म्यानेज गर्नुभएको छ?
एक्जामको बेला पढ्ने, एक्जाम आयो भनेपछि अलिक पढ्न थाल्ने, अनि अब म्युजिकको पनि अब 4-5 दिन लगाएर अस्ति प्र्याक्टिस गरेर एक्जाम सक्यो अस्ति भर्खरै।
सक्यो,
तर राम्रो भयो एक्जाम भनौँ।
राम्रो भयो।
अब त्यो सुरु सुरुको एक्जाम चाहिँ कस्तो भयो खोइ थाहा नै पाइनँ हौ, बिरामी भएर त्यो लेख्न चाहिँ लेखेको सब लेखेर आएको छु, तर थाहा नै पाइनँ के भयो।
आशा गरौँ राम्रो आउँछ रिजल्ट होइन।
राम्रो भएको छ जस्तो लाग्छ।
जे भए पनि एउटा समस्याको बिचमा पनि आफ्नो अध्ययनलाई पनि छोड्नु भएको छैन।
छोड्न हुन्न भन्ने मलाई चाहिँ लाग्यो। अब अहिले छोड्यो भने फेरि अर्को वर्ष फेरि थपिन्छ नि त, फेरि अर्को फोर्थ इयर दिन पऱ्यो नि त। अब थर्ड इयर सकेर फर्स्ट र सेकेन्ड इयर पास भइसकेँ, अब थर्ड इयर अस्ति भर्खर एक्जाम भयो, अब फोर्थ इयर सुरु भइसक्यो क्लास फेरि।
यो कमेडी कुरा जोडिहालौँ, तपाईँको भिडियोहरू चाहिँ यति धेरै रोस्ट हुन्छ, रोस्ट भन्दा पनि तपाईँको भिडियोहरूलाई चाहिँ धेरैले कमेडी बनाएर हाल्नुहुन्छ होइन।
हजुर। हजुर।
अन्तर्वार्ताहरू त यति धेरै क्लिप्सहरू आउँछ कि अहिले पनि पुरानो पुरानो भिडियो हेऱ्यो भने यो रचनाले यस्तो यस्तो चाहिँ पोइन्ट पोइन्टमा हँसाउँदो रहेछ भन्छन् नि होइन। तपाईँलाई एकदमै धेरै आफ्नै भिडियो हेरेर हाँसो लागेको चाहिँ कुन हो? तपाईँले बोलेको तपाईँलाई हाँसो लाग्ने?
मलाई त त्यस्तो लाग्दैन हौ, त्यस्तो हाँसो लाग्यो त त्यो बजारमा हल्ला छ वाला थियो नि, घरमा सुते कहाँ बजारमा थाहा हुन्छ भन्ने, त्यो चाहिँ सबैजनाले मन पराउनु भएको थियो।
ए अँ
तर मलाई चाहिँ त्यस्तो हाँस उठ्दैन, किनभने ठिकै भनेको हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ ठिक दिनुभयो होइन त्यहाँ, तर मान्छेलाई चाहिँ ओहो साँच्चीकै होइन पत्रकारलाई चाहिँ तल है रचनाले भनिहाल्छन् कि।
क्वेसन चाहिँ अब अलि नर्मल्ली मान्छेले एन्सर दिँदा चाहिँ अब तपाईँ ढिलासम्म सुत्नुहुन्छ अरे नि भन्दाखेरि अब अरूलाई मैले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्दा होइन म चाँडै उठ्छु भन्ने टाइपको एन्सर हुन्छ नि त। अब ढिला सुत्नुहुन्छ बजारमा हल्ला छ भनेपछि त अब अनि कसरी थाहा भयो भनेर सोधेको, बजारमा हल्ला छ भन्नुभयो नि त। अनि म घरमा सुतेको बजारमा कसरी थाहा हुन्छ भन्थेँ मैले क्या एन्सर चाहिँ। मेरो चाहिँ त्यस्तो खालको आउँछ क्या बेला बेला। अरूलाई सोध्यो भने चाहिँ होइन म चाँडै उठ्छु, म यति बजे उठ्छु, यस्तो गर्छु भन्नुहुन्छ अरे क्या। मैले त अनि मैले त्यो बाहेक एन्सरहरू केही सोचेकै रहेनछु क्या।
हो नि, त्यो मतलब सजिलो कि एकदम तपाईँले इजी दिनुभयो नि त, तर मान्छेलाई यो चाहिँ साँच्चैकै नेचुरल कुरा हो नि त। वास्तवमा त्यही त हो नि, तपाईँ सुतेको या त ढिलो उठेको कुरा चाहिँ बाहिर कसरी थाहा हुन्छ त, बजारमा त हल्ला हुन्न होइन।
त्यही त। मलाई चाहिँ खोइ कसरी आयो, आफै आयो क्या, छक्क पर्छु घरिघरि कतै भनेर।
यस्ता कुराहरू चाहिँ होइन ट्रोल भइदिन्छ होइन, अझ कमेडी अझ भाइरल भइदिन्छ अझ तपाईँले बोलेका कुराहरू होइन।
त्यस्तो हाँस उठ्ने त छैन मलाई, आफैले बोलेकोमा हाँस उठ्ने चाहिँ कुनै पनि त्यस्तो छैन हौ। जे होस् खुसी लाग्छ, रमाइलो लाग्छ।
कुनै त्यस्तो एउटा फोटो फ्रेमकै कुरा जोडिहालौँ होइन, त्यो गीत यस्तो बनिदियो तपाईँको जिन्दगीका लागि होइन।
हुन्छ।
अरू सबै रमाइलो गीत गाएर स्टेज चढ्थे, तपाईँ खालि फोटो फ्रेममा गाउन जानुहुन्थ्यो है। अझ बढी यो गीतको माग झापा मोरङतिर पूर्वतिर अत्याधिक थियो कि स्टेजमा कतिको बढी यो गीत गाउनुभयो?
त्यो गीत चाहिँ सबै ठाउँमा सुन्नुभएको रहेछ, मलाई चाहिँ सुन्नुभएको छैन होला कता कता जस्तो लागेको थियो, तर सबै ठाउँमा प्रायः सुन्नुभएको रहेछ। अनि स्याड गीत, त्यो गीत हिट भएपछि मलाई प्रायः स्याड गीतहरू आइराखेको हुन्थ्यो क्या रेकर्डिङमा पनि।
हो,
अनि बिस्तारै बिस्तारै उनको प्रीति गाएपछि अनि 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 त्यसपछि चाहन्छु माया बढोस्हरू त्यस्तो त्यस्तो आएपछि चाहिँ अलिकति रमाइलो गीतहरू पनि गाएँ। अनि बिस्तारै अब अहिले त सबै खालको गाउँछु, दोहोरीहरू।
अहिले चाहिँ सबै गाउनुहुन्छ भनेको त्यो समयमा चाहिँ अलि बढी रमाइलो गीतहरू नै दर्शकहरूले खोजेनन्, मतलब स्याडै खोजे, किनभने एकरो स्याड गयो नि त तपाईँको, पछि त धेरै समयपछि होला तपाईँले रमाइलो गीत गाउनुभयो, एकरो स्याड गीतहरू स्टुडियोमा तपाईँलाई आउँथ्यो कि
हजुर। सुन्नुहुन्थेन। हजुर। त्यतिखेर आउँथ्यो, तर त्यसपछि अनि बसन्त अङ्कलकै गीत चाहिँ अर्को तिमी त पोखरेली म परे झापाकी भन्ने पनि राम्रो भयो। अनि त्यो अर्को सुनना पियारीहरू त्यो बेला चलेको टिकटकमा चाहिँ एकदमै हिट भएको थियो।
गीतहरू भयो।
अनि त्यसपछि डान्सिङ गीतहरू पनि मेरो 4-5वटा भयो स्टेजमा, अनि गीतहरू पनि भयो क्या, राम्रो सजिलो भयो।
स्टेज चढ्न चाहिँ सजिलो हो, नत्र त खालि स्याड गीत गाउन जानु पर्थ्यो होइन
होइन स्याड त्यो जे होस् मेरो कलेक्सन कस्तो मिलेर भयो क्या, फोटो फिल्ममा उनको प्रीति अनि चाहन्छु माया त्यो लभ सङ भयो, अनि फेरि टन्न पैसाहरू भयो त्यस्तै, अनि सुनना पियारी अनि मिनरल वाटर सम्झिने पानी चम्किने यस्तो यस्तोहरू।
उनको प्रति। हो त्यो पनि। तपाईँलाई खास गीतहरू यो सम्झिने पानी चम्किने र मिनरल वाटरको कुरा गरिहालौँ होइन, यो दुइटा गीत चाहिँ एकदम कमेडी टाइपको गीत थियो होइन। तपाईँ दुइटैमा तपाईँ र एलिनाजी नै हुनुहुन्थ्यो जस्तो लाग्छ, एउटामा चाहिँ हो
होइन एउटामा चाहिँ हो, मिनरल वाटरमा चाहिँ एल्ना दिदी, भीम विष्ट दादा, अनि त्यसपछि जीवेश दाई, अनि म चाहिँ भिडियोमा नखेलेको भएर धेरैलाई थाहा छैन क्या मैले गाएको भनेर।
तपाईँ हुनुभयो, थाहा छैन। फेरि उस्तै लाग्दो रहेछ कि त्यो आवाज पनि एलिनाको र तपाईँको उस्तै उस्तै सुनिएछ कि
अनि भिडियोमा नखेलेको भएर चाहिँ धेरैलाई चाहिँ मैले गाएको होइन जस्तो लाग्छ, तर बराबरी छ सबैजनाको, चारजनाको।
सबैको स्वर। तपाईँले त्यसमा चाहिँ भिडियो नखेल्नुको कारण
भ्याइनँ नि दादा त्यतिखेर, टाइमै त्यो त्यस्तै भयो। अनि अर्को सुटिङमा
अहिले चाहिँ पछुतो फिल हुन्छ?
त्यो मैले खेल्न पाए भए हुन्थ्यो।
होइन, त्यो मैले कति मिलाइदिनु अर्को दिन गरौँ भनेर रिक्वेस्ट चाहिँ गरेको थिएँ। त्यो त्यतिखेर अब सुटिङ राखिसकेको अब गाह्रै हुन्छ नि त। मेरो फेरि उहाँ कहाँ डाँडामा लगेर झर्नामा लगेर एउटा गीत सुटिङ गर्न लग्नुभएको थियो चेतन दाइले, अनि सेम दिन पऱ्यो क्या, त्यही भएर मिल्दै मिलेन।
ए चेतन सापकोटाले
त्यहाँ जे होस् गएको भए हुन्थ्यो जस्तो चाहिँ फिल भएको थियो मलाई। अब सार नै मिलेन क्या त्यो, त्यस्तै भयो।
पछि फेरि एकाएक हिट भइदियो नि त, त्यति होला भन्ने नि थिएन होला तपाईँले फेरि।
होइन, त्यो हिट हुँदैन भन्ने होइन कि टाइम नै जुध्यो क्या, दुईजनाको टाइम जुध्यो। अनि त्यो बिचरा म भर्खर आएको, त्यो टाइम म्यानेज गर्न एकदम गाह्रो भएको थियो क्या मलाई त्यतिखेर। रेकर्डिङमा जाऊँ कि सुटिङमा जाऊँ कि, बिचरा सुटिङमा मलाई रेकर्डिङ गर्ने मान्छेहरू पनि त्यो सुटिङमै उहाँ त्यस्तो झर्नाहरूमा गएर सुटिङमै लिन पुग्नु भएको थियो क्या मलाई रेकर्डिङ गराउन भनेर।
ए
मलाई ठाउँहरू थाहा थिएन नि त, बाटोहरू केही थाहा थिएन। अनि त्यस्तो त्यति बेला चाहिँ जो टाइम म्यानेज गर्न चाहिँ गाह्रो भएको थियो मलाई धेरै नै।
त्यो बच्चामा तपाईँ साथीहरूसँग चाहिँ कस्तो गीत सङ्गीतै गाउनुहुन्थ्यो कि स्कुलमा?
जतिखेर गीत गाउँथेँ, एकदमै गाएको गाइ गर्थेँ घरमा पनि।
पढाइभन्दा बढी गीत सङ्गीतै हो?
होइन, पढाइमा एकदम ट्यालेन्ट थिएँ दादा म।
तपाईँ पहिल्यैदेखि नै फर्स्ट हो?
फर्स्ट हुन्थेँ क्लास 10सम्म त फर्स्ट हो।
सेकेन्डै हुनु भएन है?
त्यसपछि चाहिँ अनि 11बाट चाहिँ म नेपाल आइडल गएँ नि त। त्यसपछि दुईतिरै भएर तर पनि ए ए ए ए ए प्लस आएको थियो, ए प्लस आएको थियो 11मा चाहिँ, अनि 12मा ए आएको थियो।
त्यसले खाइदियो समय। ए घट्दै अहिले त त्यति त्यति तल तल जाँदै गयो
अब अहिले त कि ए अब त पास भइरहेको छु भन्नु पऱ्यो, पास चाहिँ भइरहेको छु। अहिले त त्यो ग्रेड कस्तो हो भन्ने चाहिँ मलाई थाहा छैन।
भनेको 10बाट ओह्रालो ओह्रालो लाग्दै गयो पढाइ, आफ्नो फेरि जीवनयात्रा चाहिँ माथि माथि उकालो उकालो लाग्दै गयो होइन?
ओह्रालो तर फेल चाहिँ हुन भएन। पढाइ त ओह्रालै त लागेको छैन दादा, फेल भयो भने चाहिँ ओह्रालो लाग्ने हो त, फेल नहुँ भन्ने छ। अब सकेसम्म राम्ररी एक्जाम दिनु।
फेल त कसरी हुन्छ र, पढ्नु पनि हुन्छ नि त फेरि रचनाले समय दिएर पढ्ने मान्छेहरूको लागि।
पढ्छु, एकदम पढ्छु, समय दिएर पढ्छु। तर एकै त्यो धेरै पछि अचानक पढ्दा सबै त्यो दिमागै एकदम गाह्रो हुँदो रहेछ क्या, सरर पढ्दाखेरि चाहिँ।
ए
अलिअलि पढिराख्यो भने त म पहिला त क्लास मात्रै एटेन्ड गरे पनि म पढ्दिनँ थिएँ कि घरमा पनि, त्यत्तिकै ट्यालेन्ट थिएँ क्या म, यत्तिकै त्यस्तो धेरै पढन्दाज पनि थिइनँ क्या, बुझेरवाला हुन्छ नि।
स्कुलमा साथीहरू चाहिँ जस्तो तपाईँसँग पढ्ने साथीहरू कोही कलाकार बने कि तपाईँ मात्रै हो?
म मात्र हो।
तपाईँ मात्रै हो है?
हजुर,
साथीहरू बन्न पनि खोज्नु भएन?
खोइ अब कुरै हुँदैन त्यो। म त्यस्तो एकदम छुच्ची छुच्ची थिएँ दादा म।
गीत गाउँथे कि अरू साथीहरूले चाहिँ गाउँथे कि नै? ए
अनि अब अलिकति ट्यालेन्ट स्टुडेन्ट पनि भएँ। अनि अब पोल लगाइदिइहाल्ने, यसले यस्तो गरी यसले त्यस्तो गर्यो भनेर। अनि मन पराउँदैन थियो मलाई साथीहरूले, दुई चारजना मात्र मिल्ने साथीहरू थियो मेरो त्यतिखेर। अब अहिले त साथीहरू त मेरो छँदै छैन साथी त।
साथीहरू छैनन्।
एक दुईजना अब त टाढा टाढा भयो कि।
यता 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 अहिलेको नयाँ नयाँ स्कुलमा चाहिँ जस्तो तपाईँ काठमाडौँ आइसक्यो
यहाँनिर पनि त्यस्तो क्लोज साथी हो यहाँ आइज भन्ने टाइपको कोही छैन मेरो त।
छैन? त्यो जस्तो साथी बनाउने टाइम नभएर हो कि, किनभने तपाईँको व्यस्तता यता भइदियो नि त।
टाइम नभएर पनि टाइम जाँदै जान्न। अनि के साथी एक दिन भेट हुन्छ अनि उनीहरूले नि को कस्तो अप्ठ्यारो लाग्छ कि बोल्नलाई।
वर्ष एकचोटि भेटेर होइन, त्यो पनि हो। अनि जस्तो भाइ पनि तपाईँको सानै हुनुहुन्थ्यो होइन?
भाइ छैन कि बहिनी हो, हामी तिनजना दिदी बहिनी मात्र हो।
ए भाइ कि बहिनी? सरी बहिनी, तिनजना दिदीबहिनी होइन, भाइ हुनुहुन्न साँच्चै। बहिनी पनि गीत सङ्गीतलाई मन पराउनुहुन्छ नि होइन?
ऊ एकदम राम्रो नाच्छ बहिनीले चाहिँ, गाउँछ, गाउन पनि राम्रो गाउँछ, तर उसको इन्ट्रेस्ट चाहिँ नाच्नमा धेरै छ।
गाउन चाहिँ गाउनुहुन्न डान्समै? तपाईँले जस्तो आफ्नै गीत गर्दाखेरि चाहिँ बहिनीलाई खेलाउने त्यस्तो केही सोच्नुभयो?
खेलाएको छु नि दादा, योभन्दा अगाडि अस्ति तिज गीतमा खेलाएको छु। अब तिजैमा यसपालि चाहिँ तिजैमा चाहिँ नखेलाम, अरू अरूमै खेलाम होला भनेर उसलाई, अब खालि त्यो बे गरेको वाला किन गराउनु भनेर।
ए अझै ठुली हुन्छन्, अलिक ठुलो होस् भनेर बसिरहनु भएको छ।
पहिला होइन ठुलो त ऊ एकदम राम्रो नाच्छे, अनि हेर्दा पनि अब अहिले 9मा पढ्छ बहिनी, त्यो सानो त देखिँदैन क्यामेरामा त ठुलै देखिन्छ, तर उसको अहिले पढाइ पनि चलिरहेको छ नि त। अनि अब तिजैमा चाहिँ किन गराउनु भनेर हो, अब कुनै कुनैमा मिलाएर गराउनुपर्छ।
तिजको, किनभने अगाडि पनि तिजकै भइहाल्यो भनेर नि हो होइन? अगाडिको गीत तिजको नभए भयो बरु
त्यो गीत पनि एकदम राम्रो भयो, भदौरे झरी भन्ने दिपक शर्मा दादाकै हो त्यो पनि, त्यो गीत पनि एकदमै राम्रो भएको थियो।
भदौरे जाने। ए पोहोर त चलेको हो नि, हिटै भएको नि।
परार हो त्यो। हजुर,
परार हो कि पोहोर हो? परार पोहोर त तपाईँले गीतै गर्नु भएन क्या है?
पोहोर त गरेँ दादा, पोहोर त बद्री दाई र मेरो त्यत्रो रोगवाला खिच्नु भएको होइन घर त्यो।
ए त्यो पनि त हिटै भएको हो नि।
अनि अर्को पनि गरेको थिएँ खेम सेन्चुरी दादासँग, मायाले आँखै नलाउने भन्ने। राम्रै भयो।
राम्रै भयो। तपाईँलाई जस्तो आफूले काम गरे मध्येमा एकदमै फापेको चाहिँ को लाग्छ? एकदम सधैँ सम्झिराखौँ जस्तो हो नि।
फापेको म त सबैभन्दा सम्झिराख्ने सुरुमा त अब शिशिर दाईले हिट गीत भयो नि त, शिशिर दाईको त्यो, अनि नारायण रायमाझी सर हुनुभयो, अनि बसन्त सापकोटा अङ्कल।
जस्तो शिशिर भण्डारी त्यो बेलामा मिडियामै हुनुहुन्थ्यो मलाई लाग्छ, त पछिसम्मै हुनुहुन्थ्यो।
हजुर हजुर, हो हो हो।
अहिले उहाँ मिडियाबाट ठ्याक्कै ब्याक हुनुभएको छ। कहिलेकाहीँ तपाईँले भेट्दा दाइ तपाईँ मिडियामा ब्याक हुनु पऱ्यो, फेरि यसरी के अरे कम ब्याक हुनु पऱ्यो, यो ब्याक नहुनुहोस् भनेर भन्नुहुन्छ?
अब अस्ति बिरामी हुँदा भेट भएको थियो, बिचरा म बोल्नै सकेको थिइनँ।
त्यस्तो चाहिँ अहिले सिरियल गरिराख्नु भएको छ दादाले, नाता भन्ने, राम्रो छ त्यो पनि। म त सबै हेर्छु, बेला बेला हेरिरहेको छु सिरियलहरू चाहिँ म प्रायः सबै हेर्छु नेपाली।
जस्तो सिरियल त चलेको नै जस्तो, तैपनि मिडियाले त उहाँले गर्दा कति धेरैको त्यति बेला उद्धार हुन्थ्यो नि त। त्यो चाहिँ चटक्कै छोड्नु पनि कहिलेकाहीँ फेरि रेगुलर गर्नु भनेर कहिले भन्नुभयो तपाईँले?
त्यो त मैले भनेको छैन, अब दादाले केही कारणले छोड्नु भएको हो कि थाहा भएन मलाई त्यो चाहिँ।
थाहा भएन है। त्यो तपाईँले फोर्स पनि गर्नु भएन।
मैले त के फोर्स गर्ने।
उहाँको पत्रकारिता चाहिँ जस्तो पत्रकारितामा हुँदाखेरि चाहिँ ठिक लाग्थ्यो तपाईँलाई, किनकि राम्रो गर्नुभएको थियो नि त,
अनि मलाई त पहिल्यैदेखि अहिलेसम्म ठिक लाग्छ, राम्रो लाग्छ मेरो दादा।
ठिक लाग्छ है। खैर जे भए पनि उहाँको त्यहाँबाट ब्याक भए तापनि सिरियलमा हुनुहुन्छ।
राम्रो गरिराख्नु भएको छ।
बिरामीको कुरा आइहाल्यो होइन, तपाईँलाई जहाँ पनि सोध्ने त्यही हुन्छ होला। अहिले त एकदमै जहाँ गए पनि एउटै प्रश्न सोधिहाल्छन्। तैपनि एउटा तपाईँको जीवनको एउटा भनौँ न एकदमै कठिन क्षणबाट बाँच्नु भएको हो तपाईँ जस्तो लाग्छ मलाई, किनकि हेलिकप्टरमै ल्याउनु पर्ने त्यो के थियो, त्यो थोरै स्मरण गरौँ न।
त्यो चाहिँ मलाई राति के अरे म रुकुममा प्रोग्राममा गएको थिएँ, सानीभेरी भन्ने ठाउँमा। अनि त्यो दिन चाहिँ प्रोग्राम नगरौँ अर्को दिन गरौँ भन्नुभयो आयोजक दाइले। अनि मैले होइन दादा अझै गर्छु, जसरी पनि जान्छु भन्दाखेरि अब दाइले एकदम रिक्वेस्ट गरेर बसायो कि त्यो दिन म। अनि मलाई राति एकदम गाह्रो भयो, पेट दुखेर लास्टै नै एक्लै म त 4-5 घन्टासम्म रुँदै बसेँ क्या। अब न फोन लाग्छ कसैको, त्यो नेटवर्क नभएर है, लाइन पनि छैन, वाइफाई पनि छैन, नेटवर्क पनि छैन।
ओहो,
त्यो दादा कहाँ हुनुहुन्छ, कहाँ बस्नुभएको छ थाहा छैन, कसलाई के भन्ने। म त 5 घन्टासम्म त यत्तिकै रुँदै बसेँ, यत्रो आँखा सुन्निएर बसेको थिएँ रोएर, सहन नसकेर बाहिर जान्छु हुँदैन के, बल्ल बल्ल उभिरहेको छु होइन। अनि मैले बल्ल बल्ल त्यही कोठामा हुनुहुन्छ कि भनेर आँट गरेर नक गरेँ क्या ढोका। अनि बल्ल बल्ल खोल्नुभयो। अनि त्यसपछि अनि अर्को दिदी पनि हुनुहुन्थ्यो एकजना, उहाँले आएर अनि के भयो भनेर हेल्प गर्नु। त्यसपछि त मलाई पुरै बमिट भएर अनि गाह्रो भएर म त त्यहीँ सर्लाक सुलुक भइहालेँ नि त। अनि त्यसपछि उहाँहरूले स्कर्पियो बोलाएर हस्पिटल लग्नुभयो उहाँहरू चौरजारीमा होइन। अनि त्यहाँ गएर म त कस्तो गाह्रो भयो क्या बाटोमा पनि, म त लास्टै नै गाह्रो भयो, डाइरिया भएर अनि बमिट भएको भइ गएर। अनि त्यहाँ लगेर त्यो क्यानुला लगाइदिइहाल्नुभयो।
हो,
त्यसपछि त्यो स्लाइन दिन थालिहाल्नु भयो। त्यसपछि त पानी कस्तो तिर्खा लागेर पानी खान पनि नदिने हुँदैन अरे। अनि त्यो पेट चेक गर्दाखेरि चाहिँ एपेन्डिक्स देखियो भन्नुभयो क्या। तपाईँको 8 mm को एपेन्डिक्स छ, अब तपाईँलाई हिजोदेखि दुखेको रहेछ, तपाईँको 24 घन्टा भइसक्यो, अब तपाईँ यहीँ अपरेसन गर्नुहुन्छ कि तपाईँ काठमाडौँ जानुहुन्छ कि जे गर्नुहुन्छ छिटो गर्नु, जे पनि हुनसक्छ भन्नुभयो क्या त्यहाँको डक्टरले।
त्यति बेला झन् आत्तिनु भयो।
अनि म त मलाई फेरि तर मलाई त्यो केही भयो जस्तो त्यति बेला चाहिँ अब दुखाइहरू अलिक कम भइसक्यो थियो त्यो सुई लगाइदिएर।
ए
अनि मलाई केही भएको छैन तर किन यस्तो भनेको होला डक्टरले मलाई भनेर। अनि त्यसपछि एकछिनपछि फेरि साह्रै भयो कि म कस्तो गाह्रो भयो मलाई। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि अनि मलाई चाहिँ अब हेलिकप्टरको सोच आयो होइन। त्यसपछि हेलिकप्टरमा ल्याउने कि भनेर अनि सल्लाह गर्दाखेरि चाहिँ अनि त्यहाँनिर आर्मीको हेलिकप्टर सुर्खेतमा रहेछ। अनि एकजनाले मलाई हेल्प गर्नुभयो। अनि त्यसपछि के भन्छ रक्षा मन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ त्यति बेला हेल्प गर्नुभयो।
हो,
महेश बर्तौला दाई र रक्षा मन्त्रीले चाहिँ त्यो हेलिकप्टरको लागि चाहिँ उहाँहरूले हेल्प गर्नुभयो मलाई।
तपाईँको कन्ट्याक्ट भयो?
मेरो कन्ट्याक्ट भएको मलाई अरूले नै भनिदिनु भएको, मेरो त उहाँहरूसँग त्यस्तो चिनजान थिएन, अरूले नै भनिदिएर जे होस् मलाई इमर्जेन्सी छ, अब जे पनि हुनसक्छ भन्ने हिसाबले हो नि त। अनि त्यसपछि हेलिकप्टर आउनलाई फेरि पुरै पहिला सबै थोक प्रोसेसहरू हुँदो रहेछ। अनि त्यसपछि पैसा पठाइदिएर अनि त्यसपछि पनि 2-3 घन्टापछि बल्ल उड्या हो कि त्यहाँबाट। अनि तर हजुर अनि त्यसपछि उहाँ पुगिसकेको थियो, म फेरि त्यहाँ एउटा औषधि लगाइदिएको, म त सुतेको सुतै भएछु एकछिनसम्म होइन।
मौसम हेर्नु पर्यो दुनियाँ होइन।
अनि त्यसपछि बल्ल बल्ल उठाएर लग्दाखेरि त्यो फेरि धेरै बेर रोक्न मिल्दैन रहेछ, मलाई चाहिँ गाह्रो भएर उहाँहरूले बन्दै नगरिराख्नु भएको रहेछ क्या।
ओहो,
अनि त्यो धेरै बेर चलाइराख्यो भने झन् तेलहरू खर्च हुन्छ नि त। अनि बल्ल बल्ल गएँ त्यसपछि। अनि त्यसपछि नेपालगञ्जसम्म पुगेँ। नेपालगञ्ज जाने बित्तिकै ठ्याक्कै एउटा प्लेन उड्न आँटेको रहेछ यतिको। अनि त्यस यतिमा चाहिँ मिल्दैन भन्नुभयो उहाँहरूले, त्यो सबै पेपरहरू वर्क गरिसक्नु भएको रहेछ, लोडहरू मिलाउनु पर्ने हुन्छ नि त। अनि त्यसपछि यतिमा मिल्दैन भन्नुभयो। अनि त्यसपछि अनि साथी छ, फेरि साथी चाहिँदो रहेछ बिरामीलाई होइन। अनि साथी पनि छैन।
हो त नि।
अनि बुद्ध एयर, त्यसपछि बुद्ध एयर आयो 10 मिनटपछि। अनि बुद्ध एयरमा आएर अनि यहाँनिर चाहिँ भोला रिजाल सरले ह्याम्स हस्पिटलबाट चाहिँ उहाँले एयरपोर्टमै एम्बुलेन्स पठाइदिनु भयो। अनि त्यहाँबाट अनि म त अपरेसन गर्नुपर्छ भनेर दिमागमा त्यो सोचेर गएको थिएँ, तर भरे त एपेन्डिक्सै भएको होइन रहेछ क्या दादा, एपेन्डिक्सै भएको होइन रहेछ। अब मनमा कति डर थियो होइन। अनि त्यो एपेन्डिक्स भएको होइन भनेपछि चाहिँ अब एक महिनापछि ठ्याक्कै युरोप प्रोग्राम छ भन्ने थियो नि त, त्यसपछि युरोप युके प्रोग्राम सबै फिक्स गरिसकेको थिएँ। अब बिजोग भयो भन्ने सोचेको थिएँ, तर त्यहाँनिर अब भित्र यसो चेक गर्दाखेरि चाहिँ आन्द्रामा, सानो आन्द्रा र ठुलो आन्द्रामा इन्फेक्सन छ भन्नुभयो। अनि त्यसपछि अब त्यहाँसम्म पानी नखाइ यस्तो प्याक प्याक भएको मैले पानी पनि मुख सुकेर होइन दादा, मुख सुकेर दिनु भएन नि त्यहाँ पनि एकछिन त खान दिनु भएन।
अनि त्यहाँबाट मजाले पानी खानुभयो।
अनि प्लेनमा पनि एयर होस्टेसले पानी लिनुहुन्छ भनेर आउँदा म खाइदिउँ खाइदिउँ जस्तो लाग्यो क्या। फेरि अपरेसन गर्दा खान मिल्दैन भनेर भन्नुभएको थियो। अनि कन्ट्रोल गरेँ, अनि अलिकति पानी मागेर यसरी भिजाउनुमा पुरै सुक्दो रहेछ क्या मुखै। अनि त्यहाँ गएपछि चाहिँ अनि एपेन्डिक्स होइन भन्ने पत्ता लागेपछि चाहिँ त्यहाँ गएर पनि 2-3 घन्टापछि बल्ल अनि के के चेक गरेर एमआरआईहरू सबै थोक गरेर एभ्रिथिङ गर्नुपर्दो रहेछ नि त।
फुल होल बडी नै गर्छ भन्छन् के अरे होइन?
अनि त्यो के अरे त्यो सिटी स्क्यानमा हाल्दा पनि त्यो के पोल्ने औषधि हालिदिँदो रहेछ क्या, यस्तो यहाँ सुईबाट पुरै जिउ नै तातो भएर आउँदो रहेछ। अनि सबै चेक गरिसकेपछि होइन भन्ने थाहा पाएपछि चाहिँ अनि तपाईँलाई हामी एडमिट चाहिँ गर्छौँ किनकि तपाईँको आन्द्रामा धेरै इन्फेक्सन, लामो पार्ट इन्फेक्सन भएको रहेछ, सुन्निएको छ भन्नुभयो। अनि त्यहीँनिर 6 दिनसम्म चाहिँ म त्यहीँ बसेँ ह्याम्स हस्पिटलमा।
त्यो ग्यास्ट्रिकले रहेछ कि के रहेछ?
ग्यास्ट्रिकले भयो नि दादा, त्यो इन्फेक्सन लामो टाइमदेखिको त्यो खानेकुराहरू कहिले खानेकुरा नमिल्ने, टाइमिङ नमिल्नेहरू, अब जे भेट्यो त्यही खाइन्छ नि त कहिलेकाहीँ त, त्यो ग्यास्ट्रिकहरू त्यस्तैले होला सायद इन्फेक्सन भयो।
त्यही त, खाना मिलेन,
खाने चिजहरू त्यो चाहिँ हातबाटै गएको अरे क्या, जस्तै अब केही कुराहरू जे पनि इन्फेक्सन चाहिँ अब इन्फेक्सन हुनलाई चाहिँ अब खानेकुराबाट गयो अरे क्या त्यो चाहिँ।
इन्फेक्सन हुने नै। ए
अनि
त्यहाँबाट तपाईँ
त्यसपछि मलाई त्यसपछि चाहिँ गाह्रो भयो कि, त्यसपछि चाहिँ मैले 3 दिन त मलाई धेरै गाह्रो भयो। दाल खाँदा पनि भमिट आएको छ है, अनि 3-4 चोटि गएको गइ गर्नुपर्ने डाइरिया भएर, कस्तो पानी पनि खान दिएको थिएन, सबै स्लाइनबाट सिधै 2-3 दिनसम्म चाहिँ।
ए भनेको तपाईँले हेम्समा पनि पानी त्यति खान पाइएन?
पाइनँ नि। त्यसपछि जाने बित्तिकै चाहिँ 2-3 घन्टापछि अलिअलि खान दिनु, आधी आधी गिलास यति यति। तर मैले त्यो पानी नखाइ म कसरी त्यहाँ पुगेँ होला जस्तो लाग्यो। त्यो नेपालगञ्जमा कस्तो गर्मी थियो फेरि।
गर्मी ठाउँमा जानुभयो, अझ चौरझारी जस्तो त्यो एकदमै नेटवर्क नलाग्ने होइन, अहिले पनि साँच्चै यस्तो दुर्गम ठाउँ पनि छ जस्तो ठाउँमा पुगेर तपाईँ यहाँ आउनुभयो भनौँ,
अँ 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 तर मैले त्यहीँनिर अब एपेन्डिक्स भनेर त्यहीँ अपरेसन गरेको भए त टेन्सन हुने रहेछ उहाँहरूले चाहिँ। तर एकचोटि काठमाडौँ जानुहुन्छ भने चाहिँ यहाँनिर हाम्रो स्क्यानिङहरू मेसिनहरू छैन, एकचोटि उहाँ जचाउनु, नभएको पनि हुनसक्छ, जे पनि हुनसक्छ भन्नु पनि भएको थियो। फेरि अनि तपाईँको 24 घन्टा भइसक्यो, अब तपाईँलाई दुखिरहेको रहेछ, अब गाह्रो हुन्छ, जे पनि हुनसक्छ पनि भन्नुहुन्छ अर्को डक्टरले।
त्यो कुराले चाहिँ तपाईँलाई डर लाग्यो।
अनि डर लाग्यो नि त त्यसपछि अनि।
तर जे भए पनि एउटा मृत्यु जितेर त आउनु भएको हो नि रचना, यो उमेरमै होइन, कति ठुलो।
अँ त्योभन्दा अगाडिमा तपाईँले इन्टरभ्यू पनि लिनुभएको थियो त, ट्रकले हानिदिएर अनि हाम्रो गाडीलाई स्कर्पियो ब्याङ्गै हानिदिएको होइन त।
अँ त ल हो त नि, त्यो पनि त्यो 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 ठुलो लडाइँ थियो त्यो
त्यो पनि म त त्यो ठुलो लाग्छ हौ दादा, अझै त्यो डेन्जर लागेको थियो त्यो चाहिँ।
त्यो खास त्यो गाडी मात्रै गाडीले बचायो भनौँ न तपाईँलाई, हान्ने गाडीले त गइहाल्यो।
गाडी बिचरा त्यो ट्रक चाहिँ सिधै टर्निङमा आएर यस्तो हेरिरहेको छु आइरहेछ है, पछाडि बसेको थिएँ, ढिलो भएर पुरा मेकअप गर्दै थिएँ क्या प्रोग्राममा जानलाई। अनि ड्याङ्गै आयो, अब ला यसले त हान्छ नै भन्ने भयो क्या मलाई त। म चाहिँ पछाडिपट्टि बसेको थिएँ, अनि यस्तरी सुइँ आएर यस्तरी हानेर साइड साइडबाट सोरेर अनि त्यो ट्रक फेरि उतै बाटोतिर गयो क्या टर्निङमा। हामीलाई त यसरी हानेको भए त हाम्रो स्कर्पियो तल उठ्थ्यो, भिरमा जान्थ्यो नि त। तर त्यो पनि उता गयो। अनि त्यो हाम्रो ड्राइभर दाइले पनि यस्तो ब्रेक हानेर चाहिँ त्यसलाई चाहिँ अड्याउनु भयो क्या गाडीलाई।
ए
अनि धन्न केही भएन, उहाँ दाईहरूलाई चोट लाग्यो अगाडि बस्ने दाईहरूलाई, मलाई चाहिँ केही पनि भएन।
तर त्यो पनि तपाईँको जीवनको कहिले पनि नबिर्सने क्षण भएन।
म त कामेर थरथर थरथर कामेर कस्तो भएको, स्टेजमा गएर फेरि एउटा गीत गाइदिनु भन्नुहुन्छ एउटा दाइले, आफूलाई यस्तो भइरहेछ बोल्न नसके, आँखाभरि आँसु आएर एउटा दिदीले अनि त्यो होस्ट गर्ने दिदीले त उहाँ मृत्युलाई जितेर आउनुभएको छ अहिले, त्यही पनि उहाँ आइपुग्नु सक्नुभयो, उहाँ एउटा गीत चाहिँ गाइदिनु न भन्छन् हौ। हुँदा नि थरथर थरथर कामेर आँखाभरि आँसु आएर है बोल्न नसकेको छु, भोलि गर्छु भन्न पनि नसकेँ क्या मैले। अनि भोलिपल्ट गरेँ।
कलाकारको जिन्दगी चाहिँ यो अलिकति कठिनाइ छ है।
कस्तो डर आयो त्यो दिन त मलाई त।
अनि यो अब जस्तो पीडामा पनि एउटा दुःखको गीत गाइदियो भने त यसो रमाइलो गरिदियो भनिदिने खालको होइन कलाकारको जिन्दगी।
के मनमा अलि रिस उठिरहेछ भने पनि देखाउन पाइँदैन क्या गाह्रो।
अब ऊ एक त होइन देखाउनु पनि खुसी छु भनेर सुनाइदिनु पर्ने पीडा चाहिँ एक खालको यो चाहिँ सधैँ जो कोहीलाई पर्छ कि यो सबै चिज झेलेर आउनु भएको छ तपाईँ।
अब त्यो त्यस्तै हो त्यो त।
आज एक चरण भनौँ न, हिजो गरिबी होइन, दुःख सुख यो सबै चिजलाई अहिले सहज बनाइ पनि रहनु भएको छ। तपाईँलाई त्यो जस्तो पहिलाको विगतहरूले कतिको झस्काउँछ, यो मैले यस्तो यस्तो काम पनि गरेर पढेँ होइन, पानीपुरीसम्म बेचेर पढेँ भन्ने कुराहरूले।
चटपटे हो दादा, पानीपुरी होइन।
चटपटे पानीपुरी भनौँ।
पानीपुरी पनि बेला बेला त हामी खान्थ्यौँ, आफै पनि बेच्थ्यौँ पनि। अनि त्यो सम्झिँदाखेरि चाहिँ खुसी लाग्छ, त्यो ठाउँसम्म म पुग्छु भन्ने कहिले पनि थिएन होइन। म त अब क्लास 10 सकेपछि विदेश जान्छु नै भन्ने थियो। मलाई जसरी पनि मलाई घर बनाउन मन थियो क्या, सानै हुँदादेखि मलाई त्यो कसरी त्यो हाम्रो घरमा त एकचोटि त्यो चित्रा थाहा छ नि तपाईँलाई, माथि त्यो बाँसको बनाएको हुन्छ नि, हो त्यस्तो थियो।
हो
अनि त्यसमा फ्यान थियो, अनि त्यो बाँसमा चाहिँ माथि मुसा सर्पहरू सबै आउँथ्यो।
बारेमा।
अब तराईतिर त सर्पहरू आउँछ नि त, सबैको घरमै आउँछ होला, अब त्यस्तो घरहरूमा त आउँछ नै, अरू अरू घरमा त छिरिरहेको हुन्छ, अब त्यस्तोमा चाहिँ हुन्थ्यो होइन। अनि हामी सुतेको ठाउँमा झुलमा चाहिँ सर्प झरेको थियो क्या, करेट सर्प।
ओहो।
अनि त्यो झुल भएको भएर चाहिँ हामीलाई केही भएन। तर एकचोटि हाम्रो बाबाले सर्पलाई त्यो बाटोमा के अरे घरमा हिँड्दा हिँड्दै टेक्नु पनि भएको थियो, बाबालाई हस्पिटल पनि लगेको थियो सर्पले त्यो दाँत गाडिएर के। अनि त्यो सर्पहरू चाहिँ त्यो त्यस्तोहरू देख्दा चाहिँ मलाई जसरी नै म घर बनाउँछु नै भन्ने थियो क्या, एकदमै त्यो गाह्रै भएर मलाई चाहिँ। अनि धमिराहरूले उठाएर उठाएर पुरै त्यो मक्किने सिमेन्टहरू भुइँ हुन्छ नि, त्यस्तो भएको थियो।
हो।
अनि घर बनाउँछु भन्ने मनमा चाहिँ थियो, तर अब यसरी यति राम्रो भएर अब गीतहरू गाएर सबैको माया पाएर यहाँसम्म आउँछु भन्ने त मैले सोचेको थिइनँ। मलाई गाउन चाहिँ मन थियो त्यति बेलादेखि नै, तर यहाँसम्म आउँछु भन्ने त मैले सोचेको थिइनँ। तर जे होस् राम्रो भयो अहिले चाहिँ।
यो जस्तो दाजुभाइको कुरा आइहाल्छ होइन, अब दिदीबहिनी मात्रै भएको हुनाले जस्तो दाजुभाइ मात्रै भयो भने दिदीबहिनीको एकदम खाँचो परिरहेको हुन्छ त्यो घरमा होइन। दिदीबहिनी मात्रै भयो भने मेरो चाहिँ एउटा दाइ या एउटा भाइ भइदिने हुन्थ्यो भनेर सोचिरहेको हुन्छन्। अब तपाईँ पछिको एउटा बहिनी, तपाईँभन्दा माथिको नि एउटा दिदी हुनुहुन्छ होइन, होइन दिदी र बहिनी होइन, एउटा बहिनी एउटा दिदी तपाईँ बिचको हुनुहुन्छ।
दिदी र बहिनी।
मैले भन्न खोजेको कहिलेकाहीँ त्यो भाइको अभावहरू हुन्छ चाडपर्वहरूमा, त्यस्तो पर्छै पर्दैन रचना?
त्यस्तो चाडपर्वमा चाहिँ मलाई त्यस्तो लाग्दैन कि, तर कहिलेकाहीँ चाहिँ मेरो दाइ भइदिए भाइ भइदिए हुन्थ्यो जस्तो लाग्छ। भाइ भन्दा नि मलाई त दाइ अझै क्या, दाइ चाहिँ
गाली गर्ने हुन्छ नि त दाइ भने होइन, सम्झाउने
हुन त अब दिदी पनि दाइ जस्तै हो कि, तर अब भइदिए हुन्थ्यो भन्ने त्यो फिल कुनै कुनै ठाउँमा चाहिँ हुँदो रहेछ। अरू अरूको देख्दाखेरि मेरो दाइले यस्तो गर्यो भन्ने सुनिरहेको हुन्छ नि त, मेरो दाइले यस्तो गर्छ मलाई। अनि कतिपय अब भिडियोहरू देखिरहेको हुन्छ कतिपय ठाउँहरूमा कस्तो त्यो त्यस्तो चिजहरूले चाहिँ भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
भनेको त्यो मनबाट चाहिँ अब कहिलेकाहीँ एकदम चाडपर्वमा चाहिँ ला मेरो त कोही छैन भन्ने हुन्न
त्यो चाहिँ मलाई लाग्दैन। हामी त त्यो के भन्छ त्यो तिहारमा पनि हामी दिदीबहिनी नै टिका लगाउँछौँ।
तिहारमा? ए दिदी बहिनी लाउनुहुन्छ,
अनि अङ्कलको छोराहरू पनि हुनुहुन्छ। अनि रमाइलो।
रमाइलो परम्परा गर्नुहुँदो रहेछ होइन
त्यस्तो मलाई लाग्दैन, चाडपर्वमा चाहिँ त्यो फिल हुँदैन मलाई चाहिँ। मलाई फिल हुने भनेको चाहिँ
अरूले भन्दा?
अब अरू अरू बेला फिल हुनसक्छ अलि पछि पछि।
किन अहिले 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 नि त अब त्यो बरु बच्चामा हुन्छ अरे, पछि त बेसी
होइन, मलाई त्यो त्यस्तो देख्दा चाहिँ मलाई यो भइदियो हुन्छ। त्यो एकचोटि त्यो कसैको बिहे भइराख्दाखेरि दाजुभाइहरू कस्तो रोएको देख्छु नि, कस्तो माया गर्ने दाजुभाइहरू जस्तो लाग्छ।
भोलि मेरो बिहे भने कोही रोइदिएला भनेर
त्यो चाहिँ मलाई त्यस्तो लाग्छ क्या, त्यो देख्दाखेरि चाहिँ मेरो नि यस्तै माया गर्ने दाइ भाइ भइदियो हुन्थ्यो। अरू त्यस्तो खासै लाग्दैन मलाई त।
फेरि बोकेर लाने हुँदैन नि त, ज्वाइँलाई बोकेर लाने बेला रुने।
हुन त अब काकाको छोराहरू पनि झन् बोकेरै लानलाई त ठिक छ, त्यो त त्यो कहिले काहीँ चाहिँ लाग्छ दादा।
विवाहका कुराले चाहिँ होइन रचनालाई सबभन्दा बढी नामहरू जोडिदिन्छन्।
होइन, त्यो बिहेको कुरा होइन क्या, बिहे जोड्न खोजेको होइन मैले, त्यो दाजुभाइ चाहिँ त्यो देख्दाखेरि चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या, कस्तो माया गर्ने होला जस्तो लाग्छ।
त्यही त बुझेँ मैले चाहिँ यहाँ ठ्याक्कै लेखिहालेँ बिहेको कुरा तपाईँले भनिहाल्नुभयो होइन। बिहेको कुराले चाहिँ जस्तो तपाईँलाई सबभन्दा बढी टर्चर चाहिँ सामाजिक सञ्जालमा, मतलब टर्चर भन्दा नि योसँग यो योसँग यो भन्दै जोडिदिइहाल्छन् नि होइन बिहेको कुराले।
टर्चर?
तपाईँलाई त्यो कहिलेकाहीँ जस्तो कुनै कुराहरूलाई सेभेज लागेका कुनै त्यस्तो फुटेजहरू छन्, योसँगै यो जोड्या हुन्छ नि फोटोहरू?
त्यो जोडेको त अब तपाईँलाई थाहा छँदैछ, अस्ति भर्खर सोध्नु भएको थियो नाम पनि, अनि नाम थाहा छैन भने चाहिँ मैले होइन त्यस्तो त्यो मलाई त्यस्तो लाग्दैन हौ दादा खासै त्यो अब जोड्दाखेरि अब, किनकि मैले आफ्नो मुखले यो हो त्यो हो नभनेसम्म अरूले अब त्यो जोड्नेहरू त पहिल्यैदेखि त्यो गरिरहेको, जसको पनि गरिरहेको हुन्छ, त्यो नभएको कुरा नि गरिराख्नु भएको हुन्छ।
सोधेँ। हजुर।
अब जुन दिन मैले भन्छु त्यसपछि चाहिँ त्यो भन्न पायो होइन, मैले आफैले मुखले जबसम्म भनेको छैन नि त्यो नभनेको चिज अब त्यो नभइसकेको चिजहरू हुन्छ नि, त्यस्तो चिजहरूलाई चाहिँ मान्छेहरूले त्यो जबरजस्ती उ गरेर ए त्यो ह्यान त्यान भनेर न्युज बनाएर त्यो गरेको चाहिँ ठिक लाग्दैन मलाई चाहिँ होइन।
आउँछ कि कहिले योसँग कहिले योसँग।
आइरहेको हुन्छ मलाई नि। अनि राम यसलाई के के थाहा रहेछ, यो के हो, म आफै छक्क पर्छु के उहाँ कसरी थाहा भयो, जे पाए त्यही कसरी बनाउँछ होला मान्छेले, आफै के बनाउने क्या, बनाएर के कसरी बनाउँछ होला त्यो जस्तो लाग्छ क्या मलाई।
अहिलेसम्म कतिजनासँग नाम जोड्यो समाचार आयो?
खोइ त्यो त थाहा छैन।
4-5 जना त आयो। जोसँग गीत गऱ्यो त्यहीसँग नाम जोडिहाल्ने
के हो त्यो भन्नुहुन्छ त्यो, त्यस्तो त मलाई चाहिँ खासै मतलब लाग्दैन हौ यो कुराले।
होइन? त्यो त
यो मैले जुन दिन भन्छु त्यसपछि न्युज बनाउनु न होइन, अब अहिले मतलब छैन त्यो कुराको मलाई अहिले। म आफ्नो उसमा
तपाईँले अब तपाईँले पनि कुनै दिन त्यसरी चिनाउन मन छ आफ्नो हुनेवालालाई?
अब त्यो चिनाउने बेला भएपछि अब त्यो के भन्छ पछि बिहे गर्ने बेला बोलाइहाल्छु नि तपाईँहरूलाई सबैजनालाई।
प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन
छैन?
त्यो भन्नुहुन्छ न मनबाटै
मनबाटै भन्यो हो? भएको बेला भन्नुहुन्छ।
भएको बेला भन्छु क्या, बिहे गर्ने बेला तपाईँहरूलाई बोलाउँला नि म,
ओके, त्यो चाहिँ किन
यदि ठुलो बिहे गऱ्यो भने।
बिहे त ठुलै गर्नु होला नि,
होइन अब किन धेरै पैसा खर्च गर्नु भन्ने नि हुनसक्छ कुनै बेला, त्यो पछिको कुरा पछिमै जा
फेरि हुनेवाला श्रीमानले पनि खर्च चाहिँ कम गर है भन्ने पनि पर्न सक्नुहुन्छ नि त होइन?
हुनसक्छ त्यो पनि।
त्यो भयो भने चाहिँ तपाईँले भने जस्तै बिहेको बेलामा बोलाउला भन्ने कुरा भयो। खैर जे भए पनि तपाईँसँगका लगभग लगभग गीत गाउने साथीहरूको धेरैको बिहे भयो। अस्मिताजी पनि तपाईँ पछि आउनुभयो कि है उता नेपाल आइडल अघिल्लो चरण?
अस्मिता दिदी मभन्दा अगाडि हो दादा, मभन्दा अगाडि नै हो।
ए अँ हो, तपाईँभन्दा अगाडि अस्मिताजीहरू, तपाईँ पछिका साथीहरूले पनि बिहे गर्नुभयो।
ठिकै छ त, अब आफ्नो जहिले लगन जुरेको हुन्छ बिहे गर्नुहुन्छ, मेरो पनि त्यस्तै, मेरो जहिले हुन्छ।
तपाईँ पछि भनेको ऊ मेलिनाजी होला जस्तो लाग्छ, तपाईँ पछि के होइन?
ऊ चाहिँ मेरो साथी नै हो, गाउँकै साथी हो ऊ चाहिँ,
साथी नै, गाउँकै साथी, सँगै पढेको त होइन?
सँगै पढेको चाहिँ होइन, ऊ यता हाम्रो गाउँ उता उसको अलिक पर हो, एउटै गाउँ भन्नाले एउटै ठाउँ हो, एउटै ठाउँ हो। अब राम्रो भइरहेछ, कति कति राम्री भयो कि चाहिँ अहिले।
उसको त बच्चा भइसक्यो, कति राम्रो होइन? मोटाएर होइन, पहिलाभन्दा अर्कै भएको छ। विवाहपछि बच्चा जन्मेपछि झन् अर्को सुध्र
त्यस्तै अब सबैको बिहे भइहाल्छ नि हौ दादा, चिन्ता नगर्नु।
होइन? मतलब सबै साथीहरूको बिहे हुँदै गर्दा चाहिँ मैले भन्नु खोजेँ
मलाई त्यस्तो त्यो अरूको भइराख्दा चाहिँ गरौँ गरौँ बिहे गरौँ गरौँ चाहिँ लाग्दैन अहिले।
लाग्दैन है।
अहिले चाहिँ अब मेन चाहिँ अब मैले मम्मी बाबालाई एउटा घर बनाइदिएँ, मेरो सपना पुरा भयो। अब अहिले अब मलाई आफ्नो घर बनाउनु छ, एउटा घर चाहिँ म आफै बनाउनु, आफ्नै लागि बनाउनु पर्ने छ अब।
एउटा घर चाहिँ मेरै नाममा राख्छु भन्ने छ।
त्यसपछि अब बिस्तारै त्यस्तो कुराहरू त्यो चाहिँ पछिको कुराहरू भयो। अहिले चाहिँ बिचरा सानै छु म।
यदि तपाईँले रोज्नु भएको मान्छे चाहिँ मानव भोलि पर्सि बिजनेसम्यान नै पर्नुभयो भने तपाईँको जस्तो फिल्ड मिलेन भने के गर्नुहुन्छ?
फिल्ड मिलेन भने होइन, अब त्यो फिल्ड त अब एक्सेप्ट गर्नु पर्यो त्यो कुरालाई, सबै कुरा बुझ्नेवाला हुनु पर्यो, त्यो बुझ्ने।
तपाईँले त मानव कि तपाईँ गीत गाउने उहाँ नगाउने भयो भने यो सङ्गीत क्षेत्र छोड भन्यो भने
छोड्दिनँ नि, कहाँ छोड्छु नि, त्यसैलाई छोडिदिन्छु म त त्यस्तो भयो भने। सङ्गीत क्षेत्र छोड भन्नेलाई त होइन, त्यस्तोलाई त हुँदैन, त्यो त स्वार्थीवाला हो कि दादा, त्यो भनेको एकदम स्वार्थी हो त्यस्तो त।
सङ्गीत क्षेत्र
जसले चाहिँ मलाई अब यो फिल्डमा सपोर्ट गर्छ होइन, अझै यो नगर त्यो नगर, यो राम्रो हो त्यो नराम्रो हो भन्ने टाइपको हुन पर्यो क्या, त्यति चाहिँ हुन पर्यो, बुझ्न पर्यो कुरा।
कम्तीमा तपाईँले फेरि हँसाउनु भयो यार।
छोड भन्यो भने चाहिँ त्यसलाई तै चा भनिदिन्छु म।
सङ्गीत चाहिँ बुझ्नु पर्यो, त्यसरी मात्र तपाईँको जिन्दगी अगाडि बढ्छ।
हो एकदम।
के कस्तो राम्रो कुरा आयो। रचनाले जस्तो बुवा मम्मीसँग बसेर एकदमै लामो समय बिताउनु भएको छ, अहिले चाहिँ बुवा मम्मी बाहेकका जिन्दगीहरू बिताउनु भएको छ होइन? अभिभावक सँगै बस्दा र छुट्टिएर बस्दा चाहिँ कति गाह्रो हुँदो रहेछ?
म त बसे पनि नबसे पनि त्यो दिनमा म 6-7 चोटि घरमा कुरा भइरहेको हुन्छ, अनि प्रायः बाहिर हुन्छु, त्यस्तो मलाई त्यस्तो फरक चाहिँ लाग्दैन हौ। घर जाँदाखेरि चाहिँ म कहिले आउँ कहिले आउँ जस्तो हुन्छ काठमाडौँ कि, धेरै टाइम बस्यो भने चाहिँ धेरै काम पनि धेरै हुन्छ यहाँ, अनि धेरै दिन छोड अब काम आइहाल्यो भने मम्मी त रेकर्डिङ हुने भयो मम्मी भने गइहाल गइहाल भन्नुहुन्छ मम्मीले पनि, काम हुँदा चाहिँ जानुपर्छ, गर्नै पऱ्यो, के गर्नु, बस्छ त भन्न मन लाग्छ भन्नुहुन्छ भन्न चाहिँ।
ए भनेको गर्मी पनि छ फेरि। अहिले त धेरै बुझ्ने पनि भइसक्नु भयो नि त।
पहिला त अब अहिले त कामै यही भयो नि त। पहिला पहिला चाहिँ अब राति राति चाहिँ अब कसैको प्रोग्रामहरू भयो भने, कन्सर्टै भयो भने पनि राति हिँड्न हुँदैन भन्नुहुन्थ्यो। हुन त खासमा टिकट काट्ने पैसा नभएर हो कि, तर त्यतिखेर चाहिँ हामी टिकट काटेर जानु पर्थ्यो नि त अरू अरू आर्टिस्टको प्रोग्राम हेर्नलाई, अनि राति हिँड्नु हुँदैन भन्नुहुन्थ्यो क्या त्यतिखेर।
ओहो,
अनि मम्मी मलाई कुर्ता सुरुवाल किनिदिनु न, मलाई कस्तो मनपर्छ भन्थ्यो कि तिमीलाई सुहाउँदैन भन्नुहुन्थ्यो क्या।
त्यो चाहिँ अब मैले भर्खर बुझ्दैछु त्यस्तो कुराहरू चाहिँ। मैले त्यतिखेर एकदम झगडा गर्थेँ त्यो कुराले, अनि किनिदिनु भएन भनेर।
ए भनेको कपडा किन्नका लागि होइन फोर्स गरिन्थ्यो नि त।
अनि सुहाउँदैन तिमीलाई भन्नुहुन्थ्यो क्या। अनि अझ म लास्टै कुर्दसुरा अहिले बुझेँ, बिचरा नभएर रहेछ भन्ने बुझेँ नि त।
त्यो खास चाहिँ अहिले बुझ्नुभयो कि ए बुवा
अनि तिमीलाई सुहाउँदैन हौ, नलाऊ तिमी, यस्तै राम्रो देखिन्छ भन्नुहुन्थ्यो क्या। म चाहिँ नयाँ नयाँ लुगाहरू किनिदिनु माग्दाखेरि तिमीलाई सुहाउँदैन भन्नुहुन्थ्यो क्या।
तपाईँले जस्तो बुवा मम्मीको चाहिँ एकदम धेरै केमा खर्च गराइदिनु भएको छ पैसा?
मैले? म त बिरामी भएर नि दादा, बिरामी भएर हो जस्तो लाग्छ।
ए पहिला पनि
एकचोटि मेरो आँखा चाहिँ एकदमै ऊ भएको थियो, चस्मा लाउँथिनँ, इन्फेक्सन भएर आँखाको पनि त्यो सेतै पुरै हुन्छ नि, त्यो सेतो हुन्छ नि, फुलो पर्छ नि, त्यस्तो भएको थियो क्या एउटा।
चस्मै लाउनुहुन्थ्यो होइन? लाउनुहुन्न? ला दुइटै?
यो आँखा, यो आँखा, यो आँखा।
ए ल,
अनि त्यतिखेर चाहिँ बिचरा पैसा नभएको बेला नि त्यतिखेर नि 25-30 हजार सकेको थियो। त्यतिखेर नि कता कताबाट खोजेर उपचार गराउनु भयो। तर अहिले चाहिँ धेरै राम्रो भयो आँखा। त्यतिखेर सानैमा म बिरामी परेँ, 9 क्लासमा हुँदाखेरि, 8मा पढ्थेँ क्या, 9मा पढ्थेँ। तर त्यतिखेर नि म एक्जाम परेको बेलै हो क्या बिरामी भएको, एक्जामको सुरु हुने दिन।
ए
तर फर्स्ट भएको थियो त्यतिखेर नि।
त्यस्तो हुँदा नि है पहिलो
एकदम गाह्रो भएको त्यतिखेर मलाई। त्यो एक साइड हुन्छ नि, यो साइड पुरै दुख्ने, यहाँसम्म दुख्ने होइन, रोको रोइ गर्थेँ, न उठ्न सक्ने होइन, त्यो हिँड्न नि कस्तो गाह्रो हुन्थ्यो क्या मलाई त्यो आँखाले दुखेर। एउटा आँखाले पुरै बिरामी बनाएको थियो क्या।
एउटा आँखाले त्यस्तो हुँदो रहेछ। त्यसपछि तपाईँको कति समय लाग्यो आँखा निको?
त्यसपछि म अनि त्यसपछि मेरो टाउको वाला प्रब्लम निस्क्यो फेरि होइन। त्यसपछि मेरो टाउकोमा के छ भन्यो डक्टरले, ट्युमर पलाएको छ भन्यो होइन डक्टरले।
ला
अनि त्यसपछि अनि हामी त्यतिखेर नि धेरै खर्च भयो, किनकि मलाई इन्डिया पठाउनु भयो डक्टरकोमा, इन्डियामा गएर चेक गरेर आउनु भनेर। अनि बाबा र अङ्कलसँग होइन रहेनछ कि, जे पनि मलाई त हावा भनिदिन्छन् कि आजभोलि।
त रहन्छ?
त्यतिखेर पनि केही भएको होइन रहेछ। तपाईँलाई अनि बिर्तामोडमै एउटा डक्टरलाई देखायौँ हामीले रिपोर्ट। अनि पहिलाकोवाला डक्टरले चाहिँ तपाईँको त छोरीको टाउकोमा के भन्छ ट्युमर कि के पलाएको छ भनेर भन्यो कि।
ट्युमरै होला।
अनि कस्तो टेन्सन भएछ मम्मीलाई बिचरा। अनि त्यसपछि अनि अर्को डक्टरलाई लगेर देखाएपछि अनि के भएको छैन, यो त रिपोर्टमा त्यस्तो केही पनि छैन, नर्मल छ त। उसले त्यो सोचेर टाउको दुख्छ भनेर सोच्न छोड तिमीले, अनि तिमीलाई ठिक हुन्छ भने साँच्चै ठिक भयो कि, केही भएकै थिएन।
त्यसपछि टाउको दुख्न छोड्यो।
अहिले त कहिलेकाहीँ त डेन्जरै दुख्छ, तर त्यस्तोवाला बिहोसै बिहोसै हुन्थ्यो क्या दादा म त्यतिखेर। अनि अहिले त त्यस्तो त्यस्तो दुख्दैन।
ल ए त्यो बच्चामा चाहिँ बच्चाकै बेलामा
म चाहिँ सानोमा एकदमै त्यो मेरो यतापट्टि सानो हुँदाखेरि डढेको थियो कि आगोमा, मामाहरूले बोकिराख्दाखेरि कोइला हुन्छ नि, आगोको कोइलामा झरेर, अनि झरेर यता 6-8 महिना कति महिना थिएँ अरे म।
आगो लागेर?
अनि यता सबै पोलेको क्या दादा। अनि यसरी बोक्दाखेरि त सबै त्यो छाला यसरी गएको अरे क्या मम्मीले बोक्दाखेरि।
ल ओहो
अनि त्यतिखेर म एकदम बिरामी भइरहेको थिएँ, निमोनिया हुन्थ्यो अरे मलाई, किनकि मलाई त्यो केराको पातमा सुताउनुहुन्थ्यो नि त, केराको पात चिसो हुन्छ नि त, अनि त्यसले निमोनिया हुन्छ क्या, निमोनिया भएको भइ गर्थ्यो अरे। अनि एकचोटि चाहिँ बाँच्दिनँ अब यो नानी भनेर भन्थे सबैले, तर म बाँचेँ अरे क्या कसरी कसरी। मामाले, ठुलो मामाले चाहिँ दौडाएर हस्पिटल लग्नुभएको थियो अरे। अनि त्यतिखेर चाहिँ अनि म बाँचेँ। अहिले पनि मम्मीले त्यो कुरा भन्नु मम्मी धरधरी रुनुहुन्छ, भन्दा भन्दै रुनुहुन्छ। म कस्तो कस्तो टाइम, कस्तो कस्तो बिरामी धेरै भइरहेको थिएँ अरे क्या म त्यतिखेर।
बिचरा।
अनि दुःख पनि दिन्न थियो अरे, त्यस्तो रुन्न पनि थियो अरे।
भनेको त्यो तपाईँको त्यो अहिले त्यो खतहरू छ कि नै?
खोइ हेरेको छैन दादा पछाडि छ होला अहिले पनि।
छैन है त्यो, किनभने त्यो त्यो
अनि हातहरूमा पनि यस्तोमा नि पोलेको थियो, यहाँ छ अलिअलि। मैले चाहिँ एकदम धेरै सानोमा पोलेको क्या, आगोले चियाले खोलेमा बस्ने गरी त्यस्तो हुन्थ्यो।
है
बच्चालाई हुर्काउन गाह्रो रहेछ है।
त्यो बच्चाको उमेरमा गाह्रै हुन्छ भन्छन्। त्यो पनि फेरि जेठी दिदीपछि कति 3-4 वर्ष डिफ्रेन्ट हुनुहुन्छ तपाईँहरू होइन?
चकचके हुन्छ नि त। 2 वर्ष, 2 वर्ष पनि छैन, 22 महिना, 22 महिना पहिला।
जम्मा 2 वर्ष ए त्यति पनि छैन? अहिले पनि महिना महिनामा खर्च पठाउनुहुन्छ?
म त पठाउँछु नि दादा, महिना पछि पठाउँछु।
मतलब तपाईँले ओगेटेर पठाउनुहुन्छ कि या यति पठाइदिए छोरी भन्नुहुन्छ?
मैले आफै पठाइदिन्छु यति यति भनेर, कहिले धेरै पनि पठाइदिन्छु, कहिले कम पनि पठाइदिन्छु, तर मैले महिना पछि पठाइदिन्छु पैसा चाहिँ।
खुसी हुन्छन्?
अँ, खुसी भइहाल्नुहुन्छ नि।
छोरीको पैसाले खानु परेको छ भन्न त भएन भन्नु न।
भन्नुहुन्न बिचरा, किन भन्नु अब पहिला अनि बाबुआमाको पैसाले मैले नि त खाएकै हो त, त्यस्तो भन्न भएन नि त, खोइ भन्नुहुन्न।
होइन फेरि यस्तो चलन छ कि हाम्रो नेपाली समाज कस्तो छ भने छोरीको कमाइ चाहिँ खानुहुन्न भन्छ नि त,
अँ, त्यस्तो त्यो सोच्नेहरूले सोध्छ नि, त्यस्तो सोच्न हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
सोच्नुहुन्न होइन? जे
एकदम खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ, प्राउड फिल गर्नुहुन्छ।
तपाईँको प्रगतिमा त खुसी नहुने को छ र? अहिले त सिङ्गो झापावासी नै खुसी हुनुहुन्छ नि होइन?
होइन, नेपालै खुसी हुनुहुन्छ, नेपाल नै।
मैले भन्न खोजेँ तपाईँको गाउँलेको कुरा। नेपाली त तपाईँ कोही मान्छे हुन्छ नि कुनै कुरामा विवादमा नपरेको, कमै छ नि त सङ्गीत क्षेत्रमा आयो नि एउटा न एउटामा कहाँ गएर फसिहाल्छन्, त्यो त तपाईँ हुनुहुन्छ।
अँ
अनि एकदमै इमान्दार सोझी भन्छन् धेरैले, तपाईँले भेट्ने भने त्यही भन्छन् होला होइन?
कस्तो माया गर्नुहुन्छ सबैजनाले।
त्यो चाहिँ
बाहिरतिर पनि अब कति विदेशहरू जाँदाखेरि पनि अनि मलाई कस्तो मनपर्छ बहिनी तपाईँले बोलेको भन्नुहुन्छ, बोलीहरू मनपर्छ भन्नुहुन्छ। मेरो बोलीले पनि चिन्नुहुन्छ क्या मान्छेहरूले। म बोलेँ भने अघि एउटा पढाउमा आएको होइन, अनि त्यो दाइले चाहिँ मास्क चस्मा सबै लगाएको थिएँ, अनि मैले बोलेको तपाईँ रचना रिमाल हो भन्नुहुन्छ कि, मैले नाम पनि मेरो राखेको छैन नि त, अनि थाहा पाउनुहुन्न भनेर, तर थाहा चिन्नुहुन्छ, बोलीले पनि चिन्नुहुन्छ।
मास्क लाउनु भएको थियो होला तपाईँले। त अलिकति पठाउमा
तपाईँको आवाज कस्तो रचना रिमालको जस्तो रहेछ भन्नुहुन्छ।
ए ठ्याक्कै त्यो तपाईँको आवाज चाहिँ अरूसँग मिल्दैन नि त, यसो बोली सुन्दाखेरि अरूसँग ठ्याक्कै मिल्ने
फेरि सुनिराखेको आवाज पनि भयो होला सायद, त्यो इन्टरभ्यूहरू धेरै दिन्थेँ नि।
त्यो पनि भयो।
इन्टरभ्यू त दादा मैले त त्यो नेपाल आइडलबाट आउट भएपछि त दिनमा मैले 25वटासम्म इन्टरभ्यू दिएको छु क्या।
25वटा
दिनभरि दिएको क्या, बोलेको छ बोलेको छ, एउटा एउटा आउने लिने जाने, अर्को आउने लिने जाने कि त्यस्तो इन्टरभ्यू दिएछु क्या मैले।
अहिले त त्यो वर्ल्ड रेकर्डै राख्नुभयो क्या।
मलाई जसलाई नै हुन्छ, कोही वर्ल्ड रेकर्डै जस्तो लाग्यो क्या मलाई घरिघरि त्यतिखेर चाहिँ आउट हुने बित्तिकै चाहिँ एकदमै धेरै दिएको छु।
तर फेरि बिचमा यति धेरै इन्टरभ्यू रोकिदिनु भयो कि
अहिले तपाईँको धेरै पछाडि हो दादा।
यो त मैले अरूले चाहेर नि पाउन
अलि धेरै गरेँ जस्तो लाग्यो क्या मलाई, आफैलाई पनि फिल भयो। अनि अलिक ग्याप गर्नुपर्छ जस्तो, फेरि प्यार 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 बोलिरहेको भने नि हुँदैन जस्तो लागेर।
कहाँबाट चिप्लिन्छ भोलि होइन।
अनि फेरि कहिलेकाहीँ के बोल्दा बोल्दै के हुन्छ हुन्छ के दादा, होइन कहिलेकाहीँ चिप्लिन्छ दादा।
तर तपाईँले बोली चिप्लाउनुहुन्न, तपाईँले चिप्लाउनु भएको छैन।
अहिले यसो काट्ने चिजहरू लाग्यो भने भनिहाल्छु नि, त्यसपछि काटिदिनु भनेर।
ए
कहिलेकाहीँ गलत बोले जस्तो फिल हुन्छ, तर त्यो नहुन पनि सक्छ होइन, तर आफूलाई चाहिँ कहिलेकाहीँ लाग्छ त्यस्तो कुराहरू।
ला यो चाहिँ फ्याल्दै हुन्थ्यो भनेर फ्याल्न लाउनु भएको छ धेरै
कोही कुनै कुनैमा त्यस्तो सबैमा त लागेको छैन, त्यही पनि फ्यालिदिनु भने फ्यालिदिँदैन नि कोही कोहीले, कस्ता हुन्छन् हौ कोही कोही चाहिँ हालिदिइहाल्नु।
कुनै कुनै।
मैले इन्टरभ्यूहरू कुनै कुनै चाहिँ अब यो चाहिँ अलिक भएन भन्नेवाला नि हुन्छ नि, कोही कोहीले चाहिँ अब हटाइदिनु भन्दा हटाइदिनुहुन्न, ठिकै छ केही भएन, नहटाए के भयो त अब छोडिदिन्छु, कति भन्ने त एउटा कुरा होइन, ठिकै छ त्यस्तो।
हो त, सम्बन्धै बिग्रिन्छ भने किन यसलाई फोर्स गर्ने भनेर गर्नुहुन्न होला। मैले रचना एउटा कुरा सोध्न चाहेको चाहिँ, जस्तो यो सबै यति धेरै सङ्घर्ष गर्नुभएको छ, यो सबै के का लागि हो जस्तो लाग्छ?
यो चाहिँ अब एउटा चाहिँ के भन्छ मेन चाहिँ अब के भन्नु त यसको ठ्याक्कै एन्सर चाहिँ मलाई आएन हौ।
होइन भन्छ नि त, यो उमेरमा यति धेरै दुःख छ के का लागि?
यो सङ्घर्ष गरेको चाहिँ अब मेन त आफ्नो लागि गर्ने हो खासमा होइन, अनि आफ्नो फ्यामिलीको खुसी, आफ्नो लागि, अब आफ्नो फ्युचरको लागि, अनि सकेसम्म अब के भन्छ राम्रोसँग जाऊँ भन्ने हिसाबले हो। अब
जिन्दगी भोलि भोलि अप्ठ्यारो पर्दा नि मेरै पैसा छ भन्ने होइन?
भोलिको दिनमा चाहिँ अप्ठ्यारो पर्दा नि गाह्रो नहोस् होइन, त्यो हिसाबले चाहिँ अब आफ्नो एउटा करियर चाहिँ राम्रोसँग बनाएर अनि आफ्नो लागि चाहिँ एउटा राम्रो घरहरू बनाएर अलिकति अलिकति पैसा जम्मा गरेर अनि त्यसपछि चाहिँ अनि
आफ्नै गाडी चढ्ने सपना चाहिँ छैन?
छ। अब अहिले चाहिँ छ, पहिला थिएन होइन। पहिला चाहिँ मेरो सपना भनेकै एउटा मम्मी बाबालाई घर बनाइदिने भन्ने थियो नि त, अनि बाबालाई बाइक किनिदिन्छु र घर बनाइदिन्छु भनेको थिएँ।
त्यहाँबाट स्कुटी चढ्नेसम्म बाइक पनि किनिदिनु भयो,
अनि स्कुटर छ अहिले, स्कुटर अटो छ, बाबाले चलाउनुहुन्छ अटो पनि, स्कुटर पनि छ, घर पनि बनाएँ। अब त्यो चाहिँ अब त्यो थप्ने ओर्ने कुरा चाहिँ पछि हुन्छ, तर अहिलेको लागि मेरो सपना त्यति थियो, मेरो त्यो पुरा भयो।
त्यो पुरा गरिदिनु भयो। अहिले बाबाले कमाइरहनु भएको छ नि त फेरि अटोबाट।
अब अहिले चाहिँ मम्मीले आफ्नै मम्मीहरूले चाहिँ अब आफ्नै घर बनाऊ भन्नुहुन्छ क्या मम्मीहरूले पनि। त्यो पनि मम्मी बाबाकै सपना जस्तो लाग्छ मलाई, मम्मी बाबाकै सपना पुरा गर्नुपर्छ जस्तो लाग्छ अहिले।
अर्को सपना पनि मम्मी बाबाकै हो, कम्तीमा छोरीले आफ्नै नाममा आफ्नै एउटा घर बनाइदियोस्।
हो त्यही भन्नुहुन्छ मलाई, आफ्नै नाममा एउटा आफ्नै घर अनि गाडी भन्ने हुन्छ, त्यो राम्रो होस् भन्ने।
ओके, अब म अन्तिममा छु। मेरो चाहिँ एकदमै एकदम सामान्य तरिकाले जस्तो उत्तर दिन नि पाउनुहुन्छ होइन, फेरि कोहीसँग कसैसँग कनेक्ट छैन, तपाईँकै लाइफसँग कनेक्ट छ। जस्तो जिन्दगी भन्ने बित्तिकै के हुन्छ, के कुराले अलिकति छुन्छ? जिन्दगी भने के रहेछ?
जिन्दगी भन्ने बित्तिकै त्यो सङ्घर्ष जस्तो लाग्छ।
सङ्घर्ष जस्तो लाग्छ।
सङ्घर्ष नै जिन्दगी हो भने जस्तै, दुःख सुखहरूको।
आमा भन्ने बित्तिकै
आमा भनेको त सबै थोक, सबै थोक हो।
सबै थोक।
अब म अब यस्तो मम्मीलाई कसै गरी मम्मी स्याड हुनुभयो भने म पनि स्याड भइरहेको हुन्छु क्या, एकदम माया लाग्छ। आमा भनेको संसार हो भनौँ न।
आमा बिरामी हुँदाखेरि तपाईँ कुनै समय टाढा बसेको छ?
म त दादा तपाईँले भनेको म अमेरिका हुँदा मम्मी बिरामी हुनुभएको थियो, म त कस्तो रुँदै बस्थेँ, मलाई कस्तो टेन्सन हुन्थ्यो क्या, मम्मी बिरामी हुनुभएको थियो नि त।
अनि म पनि टाढा छु। मम्मी त म अमेरिका जाँदाखेरि कहाँ जान आँटी भनेर रुनुभएको थियो क्या जाने बेलामा पनि। अनि मम्मीलाई म उता हुँदाखेरि बिरामी हुनुभएर मलाई कस्तो टेन्सन भएको थियो त्यतिखेर चाहिँ, एकदम टेन्सन हुन्छ त्यो चाहिँ मनमा चाहिँ एकदम भइरहेको छ।
भनेको
त्यति बेला चाहिँ मलाई घर जाम जाम घर आमाम जस्तो लागेको थियो त्यतिखेर चाहिँ।
त्यो बेला चाहिँ तपाईँलाई गाह्रो भयो है। आमाको कुरामा जस्तो आमाले चाहिँ कुनै हुन्छ नि पकाएका खानेकुराहरू नै याद आउँछ अरे कि अलिक टाढा अर्को देशमा गयो भने त्यो हुन्छ तपाईँलाई?
अँ हुन्छ त्यो त।
विदेश गएको कार्यक्रमहरूमा
मलाई चाहिँ नेपालमै आएर खाना खान पाए हुन्थ्यो जस्तो लाग्छ।
रुच्दैन होइन बाहिर खाना मिठो हुन्न?
रुच्छ, रुच्न त भोक लागेपछि त रुचिहाल्छ कि, तर भातै मिठो लाग्छ क्या मलाई चाहिँ दादा। खालि भात खान खोज्छु, भात तरकारी त्यस्तै मिठो लाग्छ।
त्यही नै त्यही मिठो लाग्ने भयो।
बाहिरको चिजहरू त्यो हुन्छ नि, अरू खानाहरू हुन्छ नि, त्यस्तो अरू खाना चाहिँ खासै मन पर्दैन। चाइनिज चाहिँ खान्छु अलिअलि।
अनि बाबा भन्ने बित्तिकै
बाबा पनि, बाबा मम्मी उस्तै एउटै लाग्छ मलाई।
तपाईँले त्यस्तो बाबाले जस्तो गाली गरेको कुटेको हुन्छ नि, यो नगर भन्दा भन्दै चकचक गरेको त्यस्तो छ कुनै
अँ अँ छैन, त्यस्तो छैन हौ। त्यही बेला बेला त्यो गीत धेरै गाउँदा चाहिँ गीत कति गाएकी भन्नुहुन्थ्यो त्यस्तो, नत्र त त्यस्तो गर्नु कस्तो माया गर्नुहुन्छ बाबाले।
बच्चामा? बाबाको पनि साथ तपाईँलाई रह्यो। तपाईँलाई त गायिका बनाउन नै काठमाडौँ बाबाले नै डराउँदै लिएर आयो जस्तो लाग्छ।
अँ अँ बाबाले नै हो, तर पठाउनु भएको चाहिँ मम्मीले पैसा खोजेर पठाउनु भएको मम्मीले हो। अनि बाबाले चाहिँ लिएर आउनुभयो। अनि मम्मीले चाहिँ त्यति बेला बाख्राहरू के के बेच्नुभएको थियो त्यतिखेर। अनि ठ्याक्क ठ्याक्क त्यति बेला जम्मा भएको पैसा अलिकति भएको होला, अनि पठाउनु भएको। काठमाडौँ भन्ने बित्तिकै अब काठमाडौँमा रेकर्डिङ भन्ने बित्तिकै खुसी हुनुभएको थियो नि त।
हो,
अनि त्यतिखेर बाबासँग आएको थिएँ म।
ए बाबासँग चाहिँ त्यसरी आउनुभयो। बाबाले बाख्रा बेचेर भनौँ न, मम्मीले बाख्रा बेचेर छोरीको सपना पुरा गर्दिन, लगानी नै मम्मीले गर्दिन
अँ मम्मीहरूले अँ मम्मीले त त्यस्तो चिज, त्यस्तो चाहिने चिजहरूमा त मम्मीले सुनहरू बा त्यस्तो खसीहरू बेच्नुभएको छ क्या, त्यस्तो परेको बेला चाहिँ त्यसरी पठाउनु पऱ्यो भने चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ। अहिले तपाईँले खर्च पठाउँदै गर्दाखेरि चाहिँ त्यही ऋण तिरे जस्तो लाग्छ क्या तपाईँलाई गीतको?
होइन, छ्या त्यस्तो त लाग्दैन।
के होइन, मतलब भन्छौँ नि आमाको त्यो।
मेरो चाहिँ त्यो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई। मैले नगरे कसले गर्छ भन्ने जस्तो लाग्छ मलाई, गर्नै पर्छ पनि मम्मी बाबाको लागि चाहिँ।
ओके, दुःख के रहेछ?
दुःख दुःख दुःखै
दुःखी दुःख तपाईँ दुःखी हुनुहुन्छ कि हुनुहुन्न?
मलाई त्यस्तो त्यो भास्ट वर्ड्सहरू आउँदैन दादा। हजुर।
जस्तो कुनै कुराहरू हुन्छ नि दुःख गर्दा गर्दा ए झन् दुःखी हुने हुन्छ कि या दुःख गर्नुपर्छ भने
अँ अँ मलाई दुःख लाग्ने चिज चाहिँ के हो भने अब कसैले मलाई चाहिँ यो मान्छेले यस्तो सोच्दैन होला, यो मान्छेले मलाई यतिसम्म चाहिँ भन्दैन होला जस्तो लाग्छ नि। अब त्यो चाहिँ विश्वासहरू तोडियो भने चाहिँ नराम्रो लाग्छ, दुःख लाग्छ एकदमै।
जस्तो आफूले एकदम विश्वास गरेको मान्छेहरूले चाहिँ
एकदम माया गर्ने, मैले चाहिँ त्यो मान्छेको कहिले पनि नराम्रो चिताउँदिनँ होइन, कहिले पनि नराम्रो भन्दिनँ कसैलाई। उसलाई कसैले नराम्रो भन्यो भने पनि के भन्छ, मैले त्योसँग चाहिँ डिफेन्ड गरिरहेको हुन्छु नि। अब त्यो मान्छेले चाहिँ मलाई यदि कसैले कसै गरी मैले त्यो थाहा पाएँ भने चाहिँ मलाई नराम्रो लाग्छ, मलाई नराम्रो भनिरहेको छ भन्ने थाहा पाएँ भने।
शत्रु
शत्रु भने त थाहा छैन हौ मेरो, त्यस्तो शत्रु भन्ने चाहिँ थाहा नै छैन मलाई।
मित्रता
मित्रता पनि साथी नै छैन, त्यस्तो पनि छैन। म त साथी म मिल्ने भनेको त्यस दिदी बहिनीहरूसँग हो।
छैन?
साथी एक दुईजना छ, तर उनीहरू चाहिँ एकदम फर्मलवाला साथी छ कि मेरो त्यो एकदम क्लोजवाला साथी चाहिँ छ, तर त्यति धेरै चाहिँ छैन मलाई।
छैन।
त्यही भएर त्यो सँगैवाला हिँडिराख्ने साथी हुन्छ नि, रेगुलर सँगै हुनेवाला, त्यस्तो चाहिँ म त्यस्तो चाहिँ फिल गरेको छुइनँ क्या मैले। त्यस्तो छैन, पहिल्यैदेखि नै थिएन क्या, म छुच्ची भएर होला।
ओके, अब तपाईँलाई जस्तो अहिलेसम्म काम गरे मध्येमा हुन्छ नि को व्यक्तिसँग चाहिँ फेरि दोहोऱ्याएर काम गर्न मन छ?
मलाई म चाहिँ सबै त्यस्तो छैन, सबैसँग दोहोऱ्याएर गरेको काम गरिराख्न पाइयोस् भन्ने लाग्छ मलाई, सबैसँग धेरैभन्दा धेरै काम।
प्रायःसँग दोहोऱ्यो। अब कमाएको पैसाले के गर्न मन छ?
मलाई घर बनाउनु मन छ, घर बनाउनु र जग्गा किन्नु मन छ काठमाडौँमा, अनि जम्मा पनि गर्न मन छ पैसा।
त्यति पैसा धेरै जम्मा गर्न मन छ होइन?
अलिक धेरै पनि, पुरा धेरै पनि होइन, तर अलिक आफूलाई अलिक चाहिने जस्तो हुन्छ नि त्यो।
जाँदा जाँदै पुग्दो
मलाई पैसा धेरै धेरैभन्दा धेरै चाहियो भन्ने चाहिँ होइन, तर जे होस् आफूलाई अलिक चाहिनेवाला त्यति जति।
चाहिनेवाला। अब अन्त्यमा छु, जाँदा जाँदै तपाईँलाई मैले के सोध्नुपर्ने त्यस्तो या यो सोध्दै हुन्थ्यो छुट्यायो भन्ने केही छ?
मलाई त्यस्तो त छैन हौ दादा, म कति पछि बोलेको अनि मलाई आज के बोले के बोले जस्तो पनि लागिरहेछ। अब केही मिस्टेक बोले भने सरी त्यसको लागि। मेरो फोन आएको आएछ, मेरो रेकर्डिङ छ अहिले, मलाई छैन।
त्यही त मैले त्यो देखिरहेको भएर म छिटो छिटो गरिरहेको छु।
तपाईँ सोध्नु न, मलाई थाहा छैन।
गीत त गाउनै लाउँछु म एक दुईवटा, त्यसपछि अब तपाईँ जाने बेला भयो, मैले नै हेरिरहेको छु तपाईँले योभन्दा बढी राख्नुहुन्न भनेर। अब एउटा दुईवटा गीत गाउन, फोटो फ्रेममै गाउँ एउटा तिज गीत नै गाउन लाउँछु म, फोटो फ्रेममा तिज गीत
अहिले चाहिँ मेरो तिज गीत आएको छ। ल, शिशिर भण्डारी दादालाई सम्झेर। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोख माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। Thank you.
र तिज गीत
तिज गीत चाहिँ अहिले मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, रचना रिमाल। कहिले हाल्नुहुन्छ यो भिडियो?
यो आउँछ 2-3 दिनमै, तपाईँ युके हुँदा आइसक्छ।
ल ल हालिहाल्नु ल। मग मग बामरे बसायो माइती लिन आएकी झैँ लायो। मग मग बामरे बसायो माइती लिन आएकी झैँ लायो। यो गीत चाहिँ दीपक शर्मा दादाले शब्द सङ्गीत गर्नुभएको छ अनि एरेन्ज नरेन्द्र वियोगी दादाले गर्नुभएको छ अनि आवाज चाहिँ एल्ना दिदी मेरो अनि इन्द्रकला राईको रहेको छ। मेरो आफ्नै युट्युब च्यानलमा छ। सबैजनाले यदि यो पोडकास्टबाट हेर्नुहुन्छ भने गएर म चाहिँ कमल दाईको पोडकास्टबाट आएको है भनेर लेख्नु है कमेन्टमा।
कमेन्ट गर्नु होला है सबैले एकपटक रचनाको नयाँ गीत हेर्नलाई चाहिँ, त्यहाँबाट गएपछि मात्र मलाई पनि थाहा हुन्छ है। र रचनालाई एकदमै धन्यवाद छ होइन, आज मेरो लागि चाहिँ यति महत्त्वपूर्ण समय हो तपाईँको पनि होइन, एकदम मेरो लागि पनि भयङ्कर महत्त्वपूर्ण समय हो।
Thank you दादा। यो त धेरै पछि आएको म आज तपाईँकोमा।
अनि तपाईँको पनि यति धेरै महत्त्वपूर्ण समय चाहिँ मैले लिन पाएँ। म चाहिँ आफैले आफैलाई भाग्यमानी मानेको छु आज चाहिँ, किनभने यति धेरै इम्पोर्टेन्ट तपाईँको प्रोग्रामहरू अहिले छ कि त्यो सबै छोडेर यता आउनुभएको छ।
Thank you.
सबै सक्सेस होस्। अनि युके अनि सँगै यो दुईवटा कार्यक्रम जहाँ जहाँ युरोप तपाईँको छ, यो सबै टुरहरू चाहिँ सक्सेस होस्। रचना, अल the best.
हस्, Thank you दादा, मलाई नि खुसी लाग्यो। धेरै पछि बोल्न पाएँ आज, धेरै पछि बोलिरहेको छु। अलिकति के अरे अप्ठ्यारो लागिरहेको थियो, अहिले बोल्दा बोल्दै रमाइलो भयो, खुसी लाग्यो। Thank you so much, धन्यवाद।
र आज चाहिँ म बिदा भएँ, फेरि अर्को पोडकास्टमा फेरि तपाईँले मन पराएको कलाकारसँग आउनेछु। नमस्कार।